विषयमा कुरा गर्नुहोस् न, तपाईँले अनि विषय अन्तर नगर्ने भने मेयर साहबले सबैलाई भेट्दै हिँड्नुहुन्न नि त।
उहाँको जनताको प्रतिनिधि होइन,
उहाँले नेबिसंघलाई हामी रेकग्नाइजै गर्दैनौँ यो संस्थामा। अब तपाईँ कुरा डाइभर्ट नगर्नु न। अहिले मैले भन्दाखेरि तपाईँले मलाई कुरा अहिले त म पोलिटिकल अपोइन्टमेन्ट हो, मलाई होइन, अहिले तपाईँहरूले अर्को कुरा गर्ने भनेर मलाई बोल्नु नगएर अहिलेको कुरामा।
हो, तपाईँ मान्छे हो। किन भेट्नु भएन मेयर साहबले?
विद्यार्थी 11मा एकछिन
तपाईँले एकछिन, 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 मलाई तपाईँले पैसा तिर्नु भएको छ? पैसा तिर्नु भएको छ? कति तिर्नुभयो?
11को।
त्यो रसिद त छैन नि फेरि तपाईँको।
किन हो रसिद?
होइन, हामीलाई के गरेका छन् भन्दाखेरि के अरे
औ, सुन्नु है। जिरो छ कि?
मेरो साथीहरूको चाहिँ ठ्याक्क जेरो भनेर दिएका छन् उनीहरूले, तर एडमिट कार्ड दिएका छैनन्। एडमिट कार्ड लिन जाँदा चाहिँ 14-15 हजार बाँकी छ।
तिमीले कति तिर्यौ त्यति भन।
मैले त 25,000 दिएँ।
नेपालको यतिको पारदर्शी एक्जाम सायदै कुनै होला, कुनै म थाहा छ, मेरो जानकारीमा छैन। हामी त्यति ग्यारेन्टीका साथ हामीले 100% ट्रान्सपेरेन्ट यसलाई गरेको छौँ भनेर हामी ठेकुवाको साथ पर्खिनु न, तपाईँले त्यत्रो बेर बोल्नु भयो।
हामीले सुन्नु सर, हामीले तपाईँहरूको एक्जाम अपारदर्शिता भयो भनेका छौँ र
होइन, सुन्नुहोस् न, अब त्यहाँ जानु पर्यो नि त।
तपाईँले के गरिरहनु भएको छ?
मैले ब्याकग्राउन्ड बुझाउनु पर्यो।
हामीले यत्रो बेर बोल्दाखेरि
तपाईँले छात्रवृत्तिमा पढा भनेको ठाउँमा पनि टेढेनन्।
ल ठिक छ, ल ठिक छ, त हामी त्यहाँ पनि गइरहेको छौँ नि, हामी गइरहेको छौँ, बिचमा रोक्नुहुन्छ त।
समय हामीसँग धेरै छैन।
10-15वटा घर होइन, त्यही
तपाईँलाई सूची नै दिन्छौँ। जहाँ जहाँ
दिनु न, होइन त्यो त दिनु दिनु न, हामी त गरिरहेको छौँ।
उहाँले हामीसँग त
कहाँ कहाँ नाम लिइरहेको छ, कहाँ
स्किल अफ अहिलेको विषयमा पनि हाम्रो धारणा छ क्या।
त्यो तपाईँहरू सबै ठाउँमा जान्छु भन्नुभएको छ, कुनै अरू निकायमा 500 प्रतिशतले ए ल्याउने विद्यार्थी 2 वर्षमा इन्क्रिज भएको डेटा छ तपाईँहरूसँग? चारजनासँग तपाईँहरूसँग?
तपाईँको एकछिन सर, हामी अहिले कुन
एकछिन, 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 होइन, मलाई कन्टिन्यू गर्नु दिनु न। होइन, म आउँछु, तपाईँकोमा आउँछु म।
हाम्रो टपिक्समा कुरा पनि हामी
होइन, उहाँले होइन, एकछिन, उहाँले शिक्षामा किन पछाडि भनेर सोध्नुभयो नि त।
मेरो प्रश्नलाई तपाईँले बुझ्नु मैले क्वेसन के गरेको भने सङ्घीय शिक्षा
होइन, ठिक छ, होइन बुझेँ।
तपाईँहरूको कुरा के छ भने भाषा के रहेछ भने वडा अध्यक्षहरूलाई उहाँहरू भन्नुपर्छ।
कहाँ भन्नु?
होइन,
तपाईँहरू कुरा डाइभर्ट गर्नुभयो। अहिले मैले भन्दा चाहिँ कुरा डाइभर्ट गरेँ भने तपाईँ विषयमा आउनुहोस् न। अहिले मैले अर्को कुरा गर्दा डाइभर्ट गरेँ भने तपाईँले अहिले किन डाइभर्ट गरेको?
कुरा के छ टपिक
तपाईँ पनि आउनुहोस् न टपिकमा। विद्यार्थीहरूलाई लिएर आउनु भएको छ, विद्यार्थीहरूको कुरा गर्नु न। तपाईँहरूले किन पोलिटिकल गरेर, तपाईँहरूले पोलिटिकल गरेर राख्नु भएको छ क्या कुरा? विद्यार्थीको बारेमा कुरा गर्नुहोस् न।
एउटा अनुरोध, अब काठमाडौँ महानगरबाट हामी के मात्र सुन्न चाहन्छौँ भने सुन्नु न, हामी
हामी तिनचोटि आइसक्यौँ।
तपाईँहरू आउनै पर्दैन यता। हामी विद्यार्थीसँग सिधै हामी वान टु वान गर्छौँ त।
यत्रो समय किन नगर्नु भयो हजुरहरूले?
के नगराएको? हामीले सबै गरेको छ, हामीले सबै गरेको छ।
एकछिन,
कम्प्लेन आइसकेपछि गएर हामीले
म गुन्जेश यादव, जनकपुरबाट यहाँ आएको छु क्लास 10 पास गरेर। म चाहिँ यहाँ आउँदाखेरि भर्ना गराउनुपर्छ कलेजमा, त्यही भएर आएको थिएँ। अनि महानगरपालिकाको इक्जाम दिनलाई म एकदम रेडी थिएँ। अनि त्यसपछि महानगरपालिकाको इक्जाम 4 गतेतिर थियो। अनि अरू सबै कलेजको इक्जाम चाहिँ भइसकेको थियो। अनि एडमिसन पनि स्टार्ट 25%, 50%, 100% जति स्कलरसिप कलेजहरूले दिँदै थिए। यति डेट 28 गतेसम्म आयो भने पाइन्छ, नत्र पाइँदैन। त्यही भएर स्कलरसिप महानगरपालिकामा नाम निस्किन्छ कि निस्किँदैन त्यो नि थाहा थिएन। अब 4 गते इक्जाम थियो। अनि त्यसपछि टोटल सिट 1700 कि 1800 समथिङ थियो, एक्ज्याक्ट थाहा भएन मलाई। अनि 8000 जति स्टुडेन्टले आफ्नो आफ्नो नाम त्यसमा इक्जाम दिएको थियो इन्ट्रान्समा महानगरपालिकाको। अनि त्यसपछि लगभग सबै कलेजको 30 गतेभित्र एडमिसन डेट खतम भइसकेको थियो। अनि महानगरपालिकाको इक्जाम 4 गते। अब नाम निस्किन्छ कि निस्किँदैन, निस्किँदैन भने सबै कलेजको सिट प्याक हुन्छ, अनि कहाँ जाने? त्यही भएर मैले एडमिसन केएमसीमा गराएँ। अनि केएमसी बागबजारमा एडमिसन गराइसकेपछि मेरो महानगरबाट पनि नाम निस्क्यो, हिमालयन व्हाइट हाउस कलेजमा नाम निस्क्यो। अनि हिमालयन व्हाइट हाउस कलेजमा नाम निस्किसकेपछि म त्यहाँ केएमसीमा रिफन्ड माग्दा जाँदाखेरि मैले चाहिँ भन्यो, हुँदैन बाबु, यस्तो हाम्रो नियममा महानगरपालिकाले नै नियम बनाएको छ, रिफन्ड पाइँदैन, तिमी जाऊ अब राम्रोसँग पढ। म गएँ। अनि फेरि दाइहरूको भिडियो हेरिसकेपछि यस्तो पाइन्छ रिफन्ड, त्यही भएर फेरि म केएमसी बागबजारमा गएँ। अनि त्यसो भन्दाखेरि उनीहरूले भन्नुभयो अहिले मिटिङ हुँदैछ माथि बोर्डको, पछि कुरा हामीहरू म तिमीलाई कल गर्छु। अनि त्यसपछि भयो भने एक हप्ता बित्यो, 2 हप्ता बित्यो, कल आएन। फेरि म त्यहाँ गएँ। अनि त्यसपछि बाबु तिमी जाऊ घर, हामी कल गर्छौँ। अनि फेरि त्यस्तो अब हुन्छ बाबु तिम्रो अब चेक भनेको छ, साइन हुन बाँकी छ। फेरि एक हप्ता त्यस्तै लग्यो कि साइन गर्ने मान्छे गएको छ, बाहिर गएको छ, आएको छैन। अनि त्यसपछि चाहिँ फेरि म त्यहाँ गएँ। अनि त्यही दिन फेरि मलाई कल गऱ्यो भने अब यसो हाम्रो रिफन्ड भइसकेको छ, तिम्रो चेक साइन भइसकेको छ, आऊ। अनि म अर्को दिन गएँ। मैले 60,000 पे गरेको थिएँ। 60,000 पे गरिसकेपछि मलाई 75% रिफन्ड त्यहाँ दियो। मैले पनि 100% चाहिँ किन भेटाएन? अनि मलाई त्यहाँबाट भन्न के भन्यो भने सबै नियम छ हाम्रो, तिमीलाई भन्न सक्दैनौँ हामी। अनि फेरि म त्यहाँबाट रिसाएर त्यहाँबाट निस्केँ। अनि फेरि मलाई कल गर्यो, गुन्जेश आऊ तिमीसँग कुरा गर्न छ। अनि म फेरि त्यहाँ गएँ त्यही बेला। अनि त्यसपछि मलाई एउटा सिनियर सर टाइपको रुममा बसाउनु भयो, यस्तो यस्तो कुरा छ बाबु, सबैलाई हामीले 100% रिफन्ड गर्न पाइँदैन, सक्दैनौँ। 100% रिफन्ड कसलाई गरेको छु भने जुन सुरुमा मिडियासँग आएको थियो उनीहरूलाई 100% रिफन्ड गरेछ, अनि बाँकीलाई तिमी अर्को स्लटमा पऱ्यो, त्यही भएर तिमीलाई 75% मात्र रिफन्ड पाउँछौ तिमी। अनि मैले पनि भने अब के गरौँ, 75% लिएर आइसकेँ। अनि मभन्दा पछि गएको स्टुडेन्टलाई पनि उनीहरूले चाहिँ आफ्नो आवाज मुखलाई बोलेको कारणले उनीहरूले पछि पनि 100% दियो, तर मैले चाहिँ त्यति मुख लगाएको थिएन, त्यही भएर मलाई 75% दियो। अनि त्यही भएर अहिले म फेरि यहाँ आएको छु, 75% मात्र पाएको छु म।
होइन, एकछिन, उहाँकै पूरक प्रश्न मात्र मैले, तपाईँले हामी कहाँ निवेदन दिनुभयो फिर्ताको लागि केही दिनुभएको छैन? महानगरमा?
कलेजमा दिएको छु।
ए, कलेजमा दिनुभयो, हामी कहाँ त तपाईँ आउनु भएको छैन नि।
त्यही भएर आज आउनुभएको, निवेदन दिन
ठिक छ, ठिक छ, ल अब तपाईँ भन्नु।
तपाईँ नाम?
गुन्जेश यादव।
गुन्जेश यादव।
गुन्जेश यादव।
मेरो नाम कुशल न्यौपाने, म स्याङ्जाबाट आएको। यहाँ काठमाडौँमा केएमसी कलेजमा भर्ना गरेको। पछि केएमसी कलेजमा 29 गतेसम्म भर्ना गऱ्यो भने चाहिँ 25% स्कलरसिप पाइन्छ, नत्र पाइन्न भनेको थिएँ। त्यो भएर मैले 27 गते नै भर्ना गरेको थिएँ। अनि महानगरपालिकाको इक्जाम 4 गते दिएको थिएँ। त्यसपछि नाम निस्क्यो। अनि केएमसीमा गएँ। त्यसपछि फिर्ता हुन्न भने।
कति पैसा?
55,000।
तपाईँ कुन कलेज भर्ना हुनुभएको थियो?
सर पहिला
होइन, यो पछि हाम्रो छात्रवृत्तिमा सहरमा।
सरमा। अनि त्यसपछि पछि जाँदाखेरि फोन आउँछ भनेको थिएँ, फोनै आउनु।
कता रे?
त्यसमा एक रुपियाँ पनि पाउनु भएको छैन।
अब तपाईँहरूको काकाको उत्तर यहाँ आउँछ।
होइन, उहाँको पनि सुन्नु।
मेरो नाम रविन पाठक, म नुवाकोटबाट हो, तर यहाँ निस्ट कलेजमा अहिले 12मा पढ्दैछु। अनि त्यसपछि सुरुमा यो महानगरको स्कलरसिपबाट मेरो निस्टमा नाम निस्क्यो। अनि त्यसपछि म मेरो गार्जेनसँग यहाँनिर आउँदाखेरि 11को सुरुमा बुझ्न लाउँदाखेरि कि यो स्कलरसिप के के को बारेमा हो, कति स्कलरसिप कति तिर्न पर्ने हो भनेर बुझ्न आउँदाखेरि यहीँको त्यही शिक्षा डिपार्टमेन्टकै एउटा सरले भन्नुभएको थियो, तपाईँ पढे लेखा मान्छे, तपाईँलाई स्कलरसिपको मिनिङ थाहा हुँदैन, के अरे स्कलरसिप भने एक रुपियाँ पनि तिर्नु पर्दैन त्यस्तो भनेर भन्नुभएको थियो। तर त्यही एक्जाम फी मात्र हजार हजार रुपियाँ तिर्नुपर्छ भन्नुभएको थियो। तर पछि कलेजमा चाहिँ के अरे टोटल 11मा 25,000, 12मा 25,000 भनेर 50,000 लिन आउँथे। अनि त्यसपछि अझै हाम्रो साथीहरूको के केस भयो भने सबै महानगरबाटै स्कलरसिपमा नाम निकालेका हुन्। उनीहरूको चाहिँ के अरे सबै के बिलमा पनि 0 रुपियाँ भनेर आएको छ के अरे। अनि एक्जाम दिन जाँदाखेरि एडमिट कार्ड आएको छैन, किन भन्दाखेरि बुझ्न जाँदाखेरि 14-15 हजार अझै तिर्न बाँकी छ भनेर उनीहरूले भने। अनि त्यसपछि हामी गार्जेनसँग नि कुरा गर्नलाई उनीहरूले बोलाएको थिए यही बारेमा। अनि त्यसपछि गार्जेनले कुरा गर्दाखेरि त्यही 25,000कै बारेमा कुरा गर्दाखेरि के अरे सबै डिटेल दिनु न, के केमा खर्च भएको हो हामीलाई सबै डिटेल दिनु, के अरे खर्च भएकै रहेछ भने हामी तिर्छौँ, सबै डिटेल दिनु भन्दाखेरि यो डिटेल तपाईँहरूलाई दिन मिल्दैन भनेर त्यसरी कुरा बन्द गरेँ। अनि त्यसपछि मैले महानगरमा पनि निवेदन चाहिँ हालेको थिएँ, मेरो दिदीले हाल्नुभएको थियो। अनि त्यसपछि बिलहरू पनि पठाएका थियौँ। अनि त्यसपछि अहिले 11को 25,000, 12को 25,000 भनेर म अहिले निस्टबाट त म मात्र आएँ, मलाई थाहा थिएन, नत्र सबै साथीहरूले बोलाउँथेँ। साथीहरू अहिले दसैँ भनेर उता उता जानुभयो, मैले फोन गरेँ आउनु भएन। अनि उनीहरूको चाहिँ धेरैको सबैको 25-25 हजार भनेर टोटल 50,000को 2 वर्षको धेरै स्टुडेन्टहरूबाट लिएका छन्, रिफन्ड भएको छैन। अनि अहिले उहाँहरू गएर हाम्रो कलेजमा के अरे मिडियाहरू नै गएर भिडियोहरू हाल्नुभएको थियो। हामीले कुरा गरेर चाहिँ अब त केही चेन्ज आउला भनेर गएर फेरि रिसेप्सन यो एक्जामभन्दा अगाडि गएर सोधेको, यस्तो यस्तो भएको थियो त, मिडियाहरू आउनुभएको थियो, के हो अब भनेर बुझ्दाखेरि होइन 25,000 त लाग्छ नै, तपाईँहरूले तिर्नुपर्छ के अरे भनेर भन्नुभयो। अनि त्यसपछि सुरुमा 5,000 एडमिसनको तिर्या भएर चाहिँ एडमिट कार्ड दिनुभयो अरे, नत्र दिनुहुन्थेन अरे, त्यस्तो कुरा गर्नुभयो, तिर्नु चाहिँ पर्छ भनेर त्यसरी भन्नुभयो।
अनि तपाईँले महानगरलाई जुन निवेदन कहिले दिनुभएको, कति समय अगाडि?
लाइक 1-1.5 महिना, एक महिना।
1-1.5 महिना भइसक्यो। तपाईँहरू समक्ष आइसक्यो त्यो निवेदन प्रमुखज्यू?
उहाँको थाहा छैन, निस्टको धेरै 5-6 जनाको आएको हो।
एक महिनासम्म पनि
होइन, आइकन हामीले त्यही त म भन्छु नि त, त्यसमा हामीले गएर हाम्रो टिम गएर गऱ्यो, त्यही आएको सँगै आउनुभएको थियो 5जना, उहाँहरूलाई देखेन है मैले।
हजुर हजुर।
5जना आएको मध्ये फेरि बिल फरक फरक रहेछ। अनि किन यस्तो भनेर भनिसकेपछि पहिले भन्नु भएन, ऊ अब अलिकति त्यो परीक्षामा ऊ भएको हुनाले एक्स्ट्रा टाइम लिने अनि त्यो भएर हो भन्ने। त्यहाँ कतिले यातायात प्रयोग गरे हुन्छ, कसैले मेस प्रयोग गर्छ, कसैले होस्टेल भएको ठाउँमा होस्टेलमा बस्छ, त्यो पैसा त उसले तिर्नै पर्यो। र परीक्षा दस्तुर जुन अब राष्ट्रिय परीक्षा बोर्डमा रजिस्ट्रेसन गर्ने रजिस्ट्रेसन दस्तुर, वार्षिक परीक्षा दस्तुर, त्यो उनीहरूले तिर्नुपर्छ। अब म होस्टेलमा बसमा पनि हिँडेँ, मैले तिर्दिनँ भन्नु भएन। कमजोर विद्यार्थीलाई उनीहरूले कम्पलसरी गरे रहेनछ त्यहाँको। तर के रहेछ भने सँगै आएको विद्यार्थीमध्ये है हामी कहाँ निवेदन सँगै छ, किन फरक आयो त बिल भनेपछि उहाँ आफै भाइले भन्नुभएको थिएन। अनि अर्को भाइले भन्नुभयो होइन उसले बिहान एक्स्ट्रा क्लास पनि लिन्छ त्यो भएर हो भन्नुभयो। अब
सर एक्स्ट्रा क्लासको त तपाईँहरूले भर्खर 2-3 दिन अगाडि विज्ञप्ति निकाले, एक्स्ट्रा क्लासको एक्स्ट्रा फी लिन मिल्दैन भनेर।
अहिले होइन, हामीले भनेको के भने विद्यार्थी इच्छुक भयो भने लिने, इच्छुक छैन भने उसलाई एक्स्ट्रा क्लासको कम्पलसरी नगर्नु भन्यौँ हामीले।
तपाईँले लिनुभएको छ एक्स्ट्रा क्लास?
होइन उहाँको परेन,
एक्स्ट्रा क्लास लिएको छैन।
उहाँको केसमा
अनि
उहाँको केसमा परेन। जस्तो उहाँले भन्नुभयो भने उहाँ आउनु भएको थिएन,
अनि जस्तो उहाँलाई त्यो खुलाउँदा पनि खुलाउनु भएन कि के को चार्ज गरिरहनु भएको छ तपाईँहरूले भन्दाखेरि खुलाउँदा पनि खुलाउनु भएन, त्यति गैर जिम्मेवार हुन
अझै
बिल फेरि होइन उहाँहरूको बिल आएको छैन, बिलमा रकम त उहाँ भाइले भन्नुभयो नि जिरो नै छ।
मिल्छ स्कुल?
सर एकछिन
एकछिन है म कम्प्लिट गरौँ, जिरो नै छ।
हजुर
तर पनि हामीले बुझ्न तुरुन्तै हामी हाम्रो विद्यालय निरीक्षकसहित पठायौँ, भोलिपल्टै जानुभएको छ। जबकि उहाँको गएर त्यो निरीक्षण पुस्तिकाहरू अरूमा पक्कै पनि त्यो उहाँले लेख्नु भएको छ। अनि त्यसपछि त्यहाँबाट हामीले लिने शुल्क के के हो भन्दा उनीहरूले परीक्षाको हो यो हो भनेको छ।
हजुर।
र अब जबकि निवेदन नआउँदा पनि प्रतिनिधित्वमूलक मान्छौँ हामीले उहाँहरूलाई, किनभने उहाँहरू सबै विद्यार्थी यहाँ आउनुपर्छ भन्ने होइन। हामीले उहाँहरू 3 जना आउनुभयो, हाम्रो यहाँको हाम्रो छात्रवृत्तिमा गएका
सर
स्कुल लेभलको 19,000 भनौँ न 10 कक्षाभित्रको, र अरू बाँकी हाम्रो 4600कै प्रतिनिधित्व 3 जनाले गर्नुभएको छ भन्ने हो। हामीलाई फेरि सबै आउनुपर्छ भन्ने होइन, तर एटलिस्ट उहाँहरूले कम्प्लेन गर्दा हामीले भनेका छौँ, फेरि अनलाइनबाट अरूबाट पनि दिन पाइन्छ भने अनलाइनबाट नै आएको छ हामीलाई उजुरी। हामीले अहिले अरू दुईवटा स्कुल के अरे सर अहिले यता भर्खर गएको त्यो ट्युसन प्यारागन के कुन हामी त्यहाँ पनि पुगेका छौँ।
प्यारागन र पेनबोर्ड
अहिले आज मात्रै पनि 2 जना जानुभएको छ त्यहाँ। अब कस्तो छ भने हामीले फिर्ता पनि सिसिआरसीको आइकन उहाँहरूले हामीले त्यो उसको चाहिँ फिर्ता दिन्छौँ भन्नुभएको छ।
सर हजुरलाई सिसिआरसीबाट कम्प्लेन आएको छ? हजुर।
र केएमसीको कम्प्लेन
तर सर एउटा अर्को अनुरोध पनि हामीले के गर्यौँ भने, जस्तै एउटा विद्यार्थीहरू यहाँ तपाईँहरू सामु निवेदन ल्याउन किन पनि डराउँछन् भने, जस्तै विद्यार्थीहरूले तपाईँहरू सामु निवेदन ल्याइसकेपछि तपाईँहरूले कलेजलाई डिरेक्सन गर्नुहुन्छ होइन, कलेजलाई फिर्ता गर भनेर। कलेजले के गर्ने रहेछ त्यसपछि भने को विद्यार्थीहरूले हो उनीहरूलाई चाहिँ, जस्तै हेर्नुहोस् है, अस्ति हामीले गएर एउटा एक्टिभिजम गऱ्यौँ सिसिआरसीको, नाम म यहाँ नखोलौँ, उहाँको हामीले फिर्ता गर्नु पर्यो भनेर कलेजसँग पहल गरिसकेपछि उहाँको घरमा फोन गएछ कलेजबाट, के भनेछ भन्दाखेरि तपाईँको छोरा अलिकति बढी उ भइरहेको छ कलेजमा, यताउता बाहिरबाट मान्छे ल्याउने यताउता, उसलाई सबै टिचरले पर्सनली वाच गरेर आछन्, अलिकति सम्झाउनु होला भनेर भनेछ। प्लस ऊ अलिकति लिडरसिपमा जान खोज्ने स्टुडेन्ट, ऊ क्लबमा सेलेक्ट भएको स्टुडेन्टलाई पनि त्यहाँबाट बाहिर भएछ। अर्को तपाईँहरूलाई चाहिँ ऊ के अरे पिपुल्स क्याम्पसबाट आएको छ सर कम्प्लेन, पिपुल्स क्याम्पसबाट पनि त्यहाँ पनि पठाउनु होला, त्यहाँ पनि हामीलाई कम्प्लेन आएको छ।
छैन।
त्यहाँ यहीँको छात्रवृत्ति
हो बरु
उहाँको सबै कलेज निगरानी गर्नु पऱ्यो नि।
निस्केको, तर चाहिँ त्यहाँबाट चाहिँ स्टुडेन्टलाई चाहिँ अझै एक्स्ट्रा चार्ज लिएको भनेर।
एकछिन है, मैले चाहिँ एउटा कुरो कस्तो भने अघि काकाले के सोध्नुभयो
एउटा चाहिँ कुरा के छ भने जस्तो महानगरपालिकामा यो समस्या जसरी आएको छ, सम्भवतः यसको जरो कहाँ छ भन्दाखेरि हामीलाई लागेको कुरा कि तपाईँहरूले स्कलरसिप खोल्नुभन्दा अगाडि एउटा यस्तो व्हिप जारी गर्नु पर्यो कि कुनै पनि कलेजले कोही विद्यार्थीलाई भर्ना लिन नपाओस्। तपाईँहरूले स्कलरसिपको परीक्षा लिएर त्यसको रिजल्ट आइसके पछाडि मात्रै अरू कलेजहरूले तपाईँहरूले आदेश दिए बमोजिम विद्यार्थीहरूलाई स्कलरसिपमा नाम निकाले पछाडि त यो कलेज पढ्न जा, त यो कलेज पढ्न जा भनेर आदेश दिनु पूर्व कोही पनि विद्यार्थीले कुनै पनि कलेजमा भर्ना गर्न नपाओस् र कुनै पनि कलेजले तपाईँहरूले त्यसरी व्हिप जारी गर्दा गर्दै लिन्छ भने त्यसलाई कारवाही कस्तो हुन्छ, त्योमा तपाईँहरूको के छ धारणा, के छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू, त्यसको बारेमा पनि बताइदिनुहोस्। र सँगसँगै चाहिँ काठमाडौँ महानगरपालिकालाई त हामीले त अन्य सेक्टरमा अन्य पालिकाहरूभन्दा एकदम सशक्त छ होइन, अरूले भन्दा पनि बढी नियमहरू लागू गरेको छ भन्ने बुझेका छौँ। तर यो शिक्षा क्षेत्रमा चाहिँ किन अलिकति पछाडि भयो जस्तो लाग्छ? किन सङ्घीय शिक्षा ऐनलाई चाहिँ सङ्घीय शिक्षा ऐनलाई लागू गर्न सकेन? किन विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थी वर्गको हितका भन्दा पनि यो स्कुल व्यवसायहरूको पक्षमा बढी भयो। जस्तो तपाईँहरूले 10% मात्रै स्कलरसिप किन दिनुभएको भन्नुभएको छ, विद्यार्थीको सङ्ख्या हेरेर जसरी सङ्घीय शिक्षा ऐनले तोकेको छ त्यस्तै नियम तपाईँहरू किन बनाउनुहुन्न? महानगर किन लच्केको छ? यहाँका यो स्कुल व्यवसायहरूसँग महानगर डराएको हो र? यति हो।
हजुर राख्नुहोस्, लास्टमा म राख्छु।
धन्यवाद। धेरै धेरै सुझावहरू पनि तपाईँहरूका गुनासाहरू पनि आए। हामीले यहाँ आउनुभएका सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका प्रतिनिधि एवं पत्रकार एवं हाम्रो कर्मचारी मित्रहरू, हामीले राख्न खोजेको के हो भने दुई तिनवटा क्लियर गरौँ। हामीले व्यक्ति विद्यार्थीहरू या विद्यार्थीको गार्जेन यो अफिसमा बोलाएकै छैनौँ। हामीले कसैलाई मर्का परेको छ भने यदि त्यस्तो भने हामीलाई अनलाइनबाट एप्लिकेसन दिनुहोला। तपाईँहरूको नाम, त्यो शुल्कको रसिद नम्बर इभन तपाईँहरूले यहाँ कतिले दिएको निवेदनमा त्यति काट्नु भएको छ क्या नाम मात्रै, तर हामीले रसिद नम्बरले पनि ट्याग गर्छ भनेर त्यो रसिद नम्बर पनि हामी हाइड गरेर फोटोकपी गरेर मात्र हाम्रो विद्यालय निरीक्षकलाई दिएका छौँ। किनभने त्यो एकजना विद्यार्थीको लागि होइन, सबैको लागि होस् भनेर तपाईँहरूले यसरी लिनुभएको रहेछ। सकभर त्यो नदेखाउनु होला मात्र भन्नु होला, त्यही देखाउनै पऱ्यो भने पनि त्यो अरू त देखिँदैन नि त, के बापत भन्ने मात्र देखिएपछि त त्यो कमन हुन्छ भनेर त्यो लाइनमा पठाएको छौँ जुन विद्यार्थीको। किनभने हो विभिन्न विद्यालयले टर्चर दिने के गर्ने गऱ्यो भने प्रयोगात्मक नम्बर घटाउँछु के गर्छु भन्यो भने गाह्रो होला भनेर पनि हामीले त्यो गरेका छौँ, हामीले अपनाएको। इभन ती निवेदनहरूलाई हामीले गोप्य राखेका छौँ। यहाँ निवेदन दिन आएकालाई तपाईँले सोध्नुभयो भने तपाईँहरूले पीडित विद्यार्थी मात्र लेख्नुहोस् न, नाम लेख्नु पर्दैन, तपाईँहरूको यो अहिले काट्न मिल्छ, यो काटेर दिनुहोस् भनेर हामीले नै निवेदन लिएको। जस्तो मलाई लाग्छ निस्टमा भन्नुभयो भाइले, उहाँको दिदीलाई मैले भनेको शब्द त्यही हो, तपाईँलाई याद होला। त्यो यदि होइन पैसै जिरो छ, पैसा त दिएको छैन, बिलमा त जिरो छ भनेपछि ठिक छ, निवेदनमा यस्तो भनेको छ मात्र लेख्नुहोस् त भनेर पनि भनेका छौँ हामीले। अब उहाँ आएको भए अलि याद हुन्थ्यो, उहाँ आउनु भएन, पढ्ने विद्यार्थी आउनु परेन, अभिभावक पनि आउनु परेन, केवल मेलमा यस्तो छ। मैले हजुरसँग एक दिन त हाम्रो प्राइम टाइममा हुँदा पनि तपाईँ कहाँ भएको निवेदनको जस्ट हामीलाई पठाइदिनुहोस्, त्यो कम्पाइल गरेर हामी अहिले कारबाही अगाडि लान्छौँ भनेको थिएँ मैले, तपाईँलाई याद छ होला, किनभने त्यो लाइभमै रेकर्ड भएकै कुरा भयो होइन। त्यो होइन विद्यार्थीलाई दुःख दिनै पर्दैन त, ठिक छ होइन।
त्यो भएर आज विद्यार्थी लिएर आएको, तपाईँसँगै आएको विद्यार्थी लिएर आएको भए
अब अहिले हामीले जे जति थाहा पायौँ त्यसमा हामीले जस्तो हामीले 15 गते नै मनोनयन गरेको हो विद्यार्थी, 15 गते केएमसीले कति 10,000 कि कति पैसा माग्यो भनेपछि सेम डे हाम्रो सरसहितको टिम यहाँबाट गएपछि अनि उसले त्यही दिन नै एउटा सूचना प्रकाशन गरेर हामीलाई पनि दियो र सेम डे उसले हामी सबै काठमाडौँ महानगरपालिका छात्रवृत्तिमा आएका विद्यार्थीलाई निःशुल्क भर्ना गरेर पैसा तिरेका विद्यार्थीहरूलाई पनि तिरेको रकम फिर्ता लिन सक्ने व्यवस्था समेत गरिएको जानकारी गराइन्छ भनेर केएमसीले होइन, उसले होइन कागजी रूपमा भयो, अहिले यसले गरेन है फिर्ता भन्ने थाहा भयो भने तपाईँहरूले गर्नु परेन, यो विद्यार्थीको भएन भन्नु परेन कि भर्ना भएका विद्यार्थीको भएन भनेपछि हामीले नै फेरि अनुगमनमा फेरि पठाएर के हो त भनेर बुझ्दाखेरि हामीले फिर्ता गरेका छौँ।
कागजी रूपमा, त्यो त कागजी रूपमा मात्र भयो
कतिलाई क्रमशः हामी तिमीहरूको दिन्छौँ पनि भनेका छौँ, कसैले त्यहीबाट बस युज गरेका छन्, कसैले त्यहीँबाट मेस खाएका छन् भन्ने कुरा भयो।
यो तपाईँहरूको यस्तो छ क्या काका, एकछिन रोक्नु, एकछिन काका, हजुरलाई भन्छु म, तपाईँहरूले गरिरहेको छु भइरहेको छु भन्दै गर्दा यी प्रतिनिधिमूलक पात्र मैले भनिसकेँ कि 3000 देखि 4000 विद्यार्थी पहिला कुरोमा के हो भने स्कलरसिपै पाएनन्। 2 नम्बर सुन्नुहोस्, पाएका विद्यार्थीले पैसा तिरे। नेपाल विद्यार्थी सङ्घको पहिलो प्रश्न के, अझै 3-4 हजार बढी विद्यार्थीले पाउँछन् कुन नियमले? अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले। त्यो नियम र यो ठेली छ नि त्यो बरोबर गर्नुहोस् भनेको 1 नम्बर। 2 नम्बर, तपाईँहरूकै नियम मान्ने हो भने पनि, तपाईँहरूकै नियम मान्दा पनि यी विद्यार्थीलाई अन्याय भयो भनेको तपाईँले किन गरिरहेको छु, एकछिन बा गरिरहेको छु, भइरहेको छ, कहाँ भयो, के गर्नुभयो, यो कुराको प्रश्न लिन आएको हो कि गरिरहेको छ, हामीले यस्तो गरेको छ।
होइन होइन हजुर अहिले होइन
तपाईँले ठ्याक्कै उसले भने जस्तो कलेज सञ्चालकको पक्षमा बोले जस्तो देखियो क्या, मात्र नबोल्नुहोस् न, किन कलेज सञ्चालकको विपक्षमा हुनुपर्छ भनेर हामी पनि होइनौँ।
होइन होइन होइन
किनभने यो भाइहरू छ नि, भिडियोको कारणले जोडियो भन्ने कुरा छ क्या। कति कलेजले के भनेको छ तपाईँलाई, किन लिएर आएको क्यामेरा भन्नुभयो, क्यामेरा लिएर तपाईँको कलेजमा आउनु नआउने के हो? त्यहाँ गएर टिनेजर विद्यार्थी जुन 11 र 12 पढ्ने विद्यार्थी टिनेजर हुन्छ होइन, ती टिनेजरलाई गएर हामीले प्रश्न सोधेर यो भाइलाई हामीले भेटेको होइन क्या, हाम्रो भिडियो हेरेपछि हाम्रो जिमेलमा यो भाइ आएको हो अथवा हाम्रो नेपाल विद्यार्थी सङ्घको कार्यालयमा यहाँ ऊ भाइ आएको हो कि हामीले यस्तो अप्ठ्यारो परेको छ भने कि हाम्रो जिमेलमा फलोअप गर, nsuscholars8मा@gmail.comमा, कि हाम्रो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यालय यहाँ छ, अथवा नेपाल विद्यार्थी सङ्घको यति धेरै केन्द्रीय सदस्य छन् कि टोल टोलमा जाँदाखेरि पनि एउटा केन्द्रीय सदस्य भेटिन्छन्, ती साथीहरूसँगको मार्फतबाट केन्द्रीय कार्यालय आए पनि हुन्छ भनेर हामीले तिनवटा फलोअप गरेका थियौँ। मैले सुन्न खोजेको के हो भने नि, हजुरले मैले बुझ्न खोजेको के हो भने कार्यपालिकाको बैठकमा महानगरपालिकाको त्यो यो विषयमा हजुर र मेरो डिबेट अगाडि पनि भएको छ, एक महिनाभन्दा अझै बढी भयो होला, कार्यपालिकाको बैठक बिचमा पनि बस्यो होला एकछिन है, होइन। आवश्यक छ भने समन्वय नेपाल विद्यार्थी सङ्घले गर्नुपर्छ भने, किनभने हाम्रो मातृ पार्टी कार्यपालिकामा बहुमतमा छ, यो त तपाईँहरूलाई थाहा छ। आवश्यक छ भने त्यो लिडरसिप मेन्टेन नेपाल विद्यार्थी सङ्घले गर्नुपर्छ भने हामी पनि गर्छौँ। त्यसका लागि तपाईँहरू पोजिटिभ भइदिनुहोस्। तपाईँहरू पोजिटिभ भइदिनु भयो भने हाम्रो भूमिका त्यहाँ पनि रहन सक्छ क्या, म्यानेजरियल भूमिकामा पनि हाम्रो भूमिका रहन सक्छ। आज तपाईँले के बुझ्नु भएको छ, पीडित ल्याएको छ, पीडितको कुरा मात्रै यो त देखिने कुरा हो नि, यो त 3000 4000 विद्यार्थी पीडित भएका छन्।
होइन,
त्यो पीडित विद्यार्थीहरू कोही डाइरेक्ट छन्, कोही इन्डाइरेक्ट छन् के सर?
सर, म कुरा राख्छु, म राख्छु है थोरै कुरा। प्रीत पोखरेल, मैले सिटी प्लानिङ कमिसनमा सहायक विज्ञको रूपमा छु।
शुभ नाम हजुर
सिटी प्लानिङ कमिसन होइन, महानगरकै पोलिसीहरूमा काम गर्छ।
हजुर
सुरुमा म कहाँबाट सुरु गर्छु भने त्यहाँ सरले प्रश्न सोध्नु भएको थियो, शिक्षामा महानगर किन पछाडि भनेर सरले सोध्नु भएन। एउटा म तपाईँलाई डेटा र स्ट्याटिस्टिक्स दिन्छु है। मेयरज्यू र अहिलेको नेतृत्व यता निर्वाचित भएर आउनुभन्दा अगाडि र आजकोमा नेपालभरिको सामुदायिक विद्यालयलाई हामीले मापन गर्ने भनेको स्ट्यान्डर्डाइज टेस्ट भएको हुनाले हामी एसईबाट गर्छौँ। हुन त एसईमा पनि धेरै कमजोरीहरू होलान् होइन, तर अहिलेको लागि मापन गर्ने भनेको एसई हो। 2 वर्ष अगाडि अहिलेको मेयरज्यू, उपमेयरज्यूहरू, अहिलेको जनप्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडिको र आजकोमा ए ल्याउने विद्यार्थीको सङ्ख्या 500%ले इन्क्रिज भएको छ। 500%, 500%। त्यो तपाईँहरू सबै ठाउँमा जान्छु भन्नुभएको छ, कुनै अरू निकायमा 500%ले ए ल्याउने विद्यार्थी 2 वर्षमा इन्क्रिज भएको डेटा छ तपाईँहरूसँग? चारजनासँग, तपाईँहरूसँग?
ठिक छ, त्यसमा
तपाईँको यस्तो छ, एकछिन सर, हामी अहिले
एकछिन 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 एकछिन, होइन
होइन, उहाँको
कुन टपिक्स होइन, तपाईँले
मलाई कन्टिन्यू गर्नु दिनु न।
कुरा राख्नु
होइन म आउँछु, तपाईँकोमा आउँछु।
तपाईँ होइन हाम्रो टपिक्समा आउनु
उहाँ होइन, उहाँले
उहाँको कुरा
न, त्यो कुरा पनि हामी आउँला।
मलाई होइन एकछिन, उहाँले शिक्षामा किन पछाडि भनेर सोध्नुभयो नि त होइन।
मेरो प्रश्नलाई तपाईँले बुझिदिनु भएन सर्वप्रथम।
ठिक छ, होइन बुझेँ,
मैले क्वेसन के गरेको भने सङ्घीय शिक्षा ऐनले जसरी विद्यार्थीहरूको सहुलियतका लागि विद्यार्थीको सङ्ख्या अनुसार
होइन ठिक छ, त सुन्नुहोस् न, मलाई सक्न दिनु न त।
होइन तपाईँको यस्तो भयो
त्यहाँ
होइन
टपिक स्किप भयो क्या,
स्कलरसिपको मापदण्ड छुट्याइदिएको छ,
तपाईँले होइन शिक्षामा किन पछाडि
होइन
यसो गरौँ,
भन्नुभयो
उहाँको प्रश्न र उहाँको
यसो
होइन, म
उत्तरमा
गरौँ, सुन्नु
आउँछु म
फरक छ क्या,
सुन्नु न, एकछिन बहस नगरौँ, सुन्नु न, म
तपाईँहरूको सबै कुरा एड्रेस गर्छु क्या।
बहस गरेर
भन्छु,
होइन
कामै छैन।
हामी बहस नगरौँ।
होइन बहस गरेर काम छैन होइन, म एड्रेस गर्छु।
एउटा कुरा तपाईँले, किनभने आज हामी हो होइन, सुन्नु न,
बहस गरे हामी मेयर साहबसँग गर्छौँ, उहाँसँग किन गर्ने बहस गर्ने?
अनि ठिक छ, तपाईँ जोसँग गरे पनि भयो होइन।
एकैछिन बहस नगरौँ।
हामी त यहाँ न्याय माग्न आएको के, तपाईँ त यहाँ त कर्मचारी हो।
तपाईँले के भन्नु, तपाईँसँग छ भनेर सोध्नु भयो
म आउँदैछु त,
बहस गर्ने मेयर साहबसँग बहस गर्नु,
भने मैले बोलेको थिएँ।
म टपिकमा आउँदैछु
तपाईँले
म पुरै सामुदायिक
क्या,
बोल्नुहोस् न।
क्याम्पसको व्यवस्थापन
सुन्नुहोस् न।
ठिक छ, तपाईँलाई जवाफ
समिति सदस्य पनि छु क्या सर,
ठिक छ,
उहाँसँग सिधा
एकछिन
सामुदायिक स्कुलको के तरिका छ मलाई थाहा छ।
पर्खिनुहोस् त, म कुरा त्यहाँ जाँदैछु क्या। ठिक
ल सुन्नु,
एकछिन त सिधाउनुहोस् न तपाईँ।
छ, म सबै कुरामा आउँदैछु क्या म।
उहाँलाई सिकाउनु दिनु, तपाईँ भन्नु।
आज नेपाल विद्यार्थी सङ्घ यहाँ डेलिगेसनमा आउँदा हामी सुरुमै मैले के भनेको थिएँ अघि भने, सुन्नु न, सुरुमै मैले के भनेको थिएँ भने अरू पालिकाहरूभन्दा काठमाडौँ महानगरपालिकाले शिक्षाको क्षेत्रमा पनि जस्तै स्कलरसिप दिने कुरामा पनि प्रतिस्पर्धा अरू धेरै ठाउँ नभएको हामीले पाएको छौँ।
राम भन्नुभयो,
तोक दिने महानगरले मान्छेको नाम होइन,
ठिक छ, म आउँदैछु क्या।
त्यो कुरा हामी स्वीकार गरेर
सुन्नु न, हो
त्यो मैले एप्रिसिएट
भनिरहेको छौँ।
ठिक छ,
गरेको छु।
काठमाडौँ महानगरपालिकाले
हामीले राम्रो
सर सिधाउन पाइन्छ।
राम्रो काम गरेको त हामीले एप्रिसिएट गरेका छौँ कि।
ठिक छ, पर्खिनुहोस् न। अब उहाँले शिक्षामा पछाडि भएको हुनाले त्यो समग्रमा
शिक्षामा पछाडिको आशय तपाईँले प्रश्नको
यस्तो छ सर, काठमाडौँ
ठिक छ, पर्खिनुहोस्
प्रश्नको जवाफ दिनुपर्छ,
भनेको क्यापिटल सिटी
म ठिक
तब तपाईँले त्यसको
हो, क्यापिटल तपाईँको
छ, म
मेरो जवाब।
उत्तर दिउँ म।
अघि बढ्छु।
काठमाडौँ भनेको क्यापिटल सिटी यो त्यसमाथि पनि मेट्रोपोलिटन सिटी काठमाडौँको भनेको तपाईँको लन्डन छ नि,
पास सर उहाँले अर्को भन्नु
त्यो 2 वर्ष अगाडि पनि त क्यापिटल सिटी थियो नि त होइन?
लन्डनको एकछिन के सर, युकेको के होइन, एकछिन के होइन, तपाईँले भनेको कुरा भनेको
ठिक छ, तपाईँ
मेरो
के,
हाम्रो कुरालाई पनि
होइन
भनाइ सुनिदिनु
काठमाडौँ भनेको राज्यभरिको
एड्रेस गर्ने गरी भन्नुहोस्।
हो हो, ठिक छ त, ठिक छ, हो ठिक छ त, ठिक छ त।
सबभन्दा राम्रो ठाउँ, सबभन्दा परिवर्तनशील ठाउँ, भेराइबल ठाउँ भनेर बुझेर त बालेन शाहले मेयर जित्या हो एकछिन के।
अब सुन्नु न, तपाईँले बोल्नु दिनुहुन्छ त अनि
तर
ल ल प्लिज प्लिज,
आफ्नो कुरा राखिहाल्नुहुन्छ।
ठिक छ,
2 वर्ष अगाडि पनि क्यापिटल सिटी थियो, आज पनि क्यापिटल सिटी छ होइन। इम्प्रुभमेन्ट मैले कुरा गरेको
त्यो त हामी स्वीकार्य छौँ क्या,
एक नम्बर काठमाडौँ महानगर हुनैपर्छ के होइन र?
त्यसरी नै ठिक छ, ठिक छ त, पर्खिनुहोस् न, पर्खिनुहोस् ल। अब होइन,
त्यसलाई हामी स्वीकार्य छौँ।
कन्टिन्यू सर, तपाईँ कन्टिन्यू।
सबै कुरा एड्रेस गर्दै जाउँ, सबै कुरा एड्रेस गर्दै जाउँ। ठिक छ, तपाईँहरू स्कलरसिपको विषयमा आउनुभएको छ। मैले सामुदायिक स्कुलको हाम्रो इम्प्रुभमेन्टको कुरा गर्न थालेँ भने अहिले त कुरा गरेर भ्याइँदैन, कुरा गरेर भ्याइँदैन, त्यति हामी माथि गएका छौँ।
त्यो मिल्दैन, त्यो विषयमा फेरि छुट्टै भेला हुनसक्छ,
2 वर्ष अगाडि गएर आज म तपाईँले सबै कुरा दिँदै गयो भने त्यहाँ नजाउँ, तपाईँहरू स्कलरसिपकोमा जानुभएको छ।
हो, हामी चाहिँ यो विषयमा पनि अगाडि
त्यो विषयमा नि
ठिक छ,
जानुपर्छ
तपाईँहरूलाई हामीले सुझाव दिएको
होइन म एड्रेस गर्छु,
भन्ने कुरा
छु के,
पाइन्छ, सुझाव दिन पाइन्छ, कुरा राख्न पाइन्छ।
सबै कुरा एड्रेस गर्छु। अब 2 वर्षभन्दा हामीले स्कलरसिप अहिलेको नेतृत्व, मैले मेयरज्यूको मात्रै कुरा गरिरहेको छैन है, मेयरज्यू उपमेयरज्यू लगायत सबैजना जनप्रतिनिधित्व निर्वाचित भएर आएपछिको कुरा गरिरहेको छु। मैले एकजनाको मात्र मैले कुरा भनिरहेको छैन।
हो त्यो
यो टिमले गरेको यो फोटो एकजना मान्छेले गरेको, मैले गरेँ होइन, सरले गरे होइन। यतिसम्म कि हामी के भन्छौँ भने तपाईँहरूले पनि अब कलेजहरूले पनि आउँदाखेरि 10% स्कलरसिप कलेजले दिने पनि होइन। 10% स्कलरसिप कसले दिइरह भने 90% स्कलरसिप जसले फीमा तिरेर पढिरहेको विद्यार्थी छ नि, उहाँहरूले 10%को तिर्दिएको हो, न त बालेनले दिएको, न त महानगरपालिकाले न दिएको, न त स्कुलले
सत्य हो,
हामीले त
दिएको। उहाँहरूले दिनुपर्ने दायित्व नै हो, किनभने 90%ले फी तिरेको हुनाले 10%ले स्कलरसिप पाउनुपर्ने हो। यता कसैले उहाँले दिए उसले त क्रेडिट लिने कुरै होइन, क्रेडिट लिनै मिल्दैन।
त्यो मिल्दैन, भन्नै मिल्दैन।
त्यो हामी एउटा सिस्टम बनाउन खोजिरहेको छौँ। हामी के चाहँदैनौँ भने यताको अहिलेको नेतृत्व हुनुजेल यो कायम होस्, पछि यो फेरि फिर्ता होस् भन्ने त हामी चाहँदैनौँ। पहिला कुनै यो पारदर्शी रूपमा पहिला एक्जाम भएको थिएन। हामी आउने बित्तिकै हामीले अध्ययन कसरी गऱ्यौँ भने यसलाई पारदर्शी कसरी बनाउने, कतिले 10% छात्रवृत्ति दिएको छ भन्ने क्लेम गरेको छ, आफन्तलाई कसलाई, कोही जनप्रतिनिधिको आफन्त होला, कोही कलेज सञ्चालकको आफन्त होला, त्यसलाई गरेर जबरजस्ती 10% बनाएको हामीले देख्यौँ। यसलाई कसरी इम्प्रुभ गर्ने भन्दाखेरि यसलाई ट्रान्सपरेन्ट बनाउनुपर्छ। हाम्रो पहिला त्यो कुरा थियो, ट्रान्सपरेन्ट कसरी बनाउने, परीक्षा ट्रान्सपरेन्ट हुनुपर्छ भनेर हामीले सर आइसकेपछि, सर आउनुभन्दा अगाडि पनि तपाईँले परीक्षाको क्वेसन पेपर सेट गरेदेखि, त्योभन्दा अगाडिको अझ हामीले नोटिस निकालेदेखि त्यो परीक्षाको क्वेसन पेपर सेट गरेदेखि एक्जाम दिएको तरिका चेक गरेको कुरा एउटा पनि त्यहाँ ह्युमन इन्टरभेन्सन आवश्यक छैन। बच्चाले जाँच पनि डिजिटल, त्यो डिजिटल पेपरमा दिन्छ, चेक पनि डिजिटल्ली हुन्छ, सफ्टवेयरमा जान्छ, सफ्टवेयरले अटोमेटिकली विद्यार्थीलाई कलेज रोजाउँछ। नेपालको यत्तिको पारदर्शी एक्जाम सायदै कुनै होला, कुनै म थाहा छ, मेरो जानकारीमा छैन। हामी त्यति ग्यारेन्टीका साथ हामीले 100% ट्रान्सपरेन्ट यसलाई गरेको छौँ भनेर हामी ठेकुवाको साथमा पर्खिनु न, तपाईँले त्यत्रो बेर बोल्नुभयो त
होइन साँच्ची नै सर, एकछिन होइन, एकछिन रोक है, होइन एकछिन हामीले सुन्नु सर, हामीले तपाईँहरूको एक्जाम अपारदर्शिता भयो भनेको छौँ र भने मैले कुरै बुझिरहेको छैन तपाईँले।
होइन। सुन्नुहोस् न, अब त्यहाँ जानु पऱ्यो नि त,
तपाईँ राम्रो पक्षको चर्चा गरिरहनु भएको छ,
तपाईँले के गरिरहनु भएको छ भने नि, हामीले
मैले ब्याकग्राउन्ड बुझाउनु
प्रश्न भएको छैन,
अहिले यत्रो बेर
पऱ्यो होइन।
तपाईँ सभामुखले हेतु दिएर आउने कुराहरू होइन।
बोल्दाखेरि तपाईँहरूको एक्जाम अपारदर्शिता भयो भन्यौँ त, नबोले होइन क्या, कस्तो कुरा गर्नुहुन्छ
तपाईँले बोल्नै दिनुहुन्न त, म ब्याकग्राउन्ड होइन त्यो जानु पऱ्यो नि त। हामीले तपाईँको सबै कुरा सुन्यो, तपाईँले नि हाम्रो कुरा सुन्नु परेन।
होइन होइन, सस्मित
होइन, तपाईँहरूको कुरा सुन्छौँ के, अपारदर्शिता भनेको भए तपाईँले त्यो भन्ने हो के?
दाई सुन्नु न, यो तिनजनाको इक्जाम होइन, एकछिन यो
त्यो बयान गर्ने काम मात्रै भएको छ।
त्यो तपाईँहरू पनि आएर बयान गर्नु भएन।
सुन्नु म भन्छु क्या, यो तिनजनाको
बयान कहाँ गऱ्यौँ हामीले?
हामीले पीडितलाई न्याय दिन हो।
इक्जाम एकछिन के, ओ तिनजना इक्जाम छोडेर आइरहेछन् के, इक्जाम दिएर आइरहेछन्।
पीडितलाई न्याय चाहियो भन्न आएको छौँ हामीले।
एकछिन सबजना शान्त बसौँ न। तिनजना इक्जाम दिएर आइरहेछन्। छात्रवृत्तिको इक्जाम ट्रान्सपेरेन्ट छ, राम्रो छ, अघि सुरुमै भनिसके।
हो,
ठिक छ त,
सुन्नु न, सबै पालिकाभन्दा राम्रो छ भनिसके।
हामीले उल्लेख भनिसकेको त यो विषयमा, तपाईँले त्यही विषय भनिरहनु भयो।
त्यो हुँदा हुँदै पनि निजी कलेजहरूले तपाईँले छात्रवृत्तिमा पढा भनेको ठाउँमा पनि टेडेनन्। त्यो भएर तपाईँहरूले अनुगमन गर्नु पर्यो भनेर आएको हो।
ल ठिक छ, ल ठिक छ त, हामी त्यहाँ पनि गइरहेको छौँ नि, हामी गइरहेको छौँ, बिचमा
होइन, उहाँलाई
होइन,
चाँडो गरौँ कि समय
रोक्नुहुन्छ त अनि
ब्याकग्राउन्ड
हामीसँग धेरै छैन, इक्जाम छोडेर आइरहेछन् उनीहरू।
तपाईँहरूलाई याद छ कि छैन? त्यो अनुसार नै उपलब्ध गराउनु भएको छ स्कुलहरूले। जुन होइन
छैन सर,
हामीले मागेको उहाँहरूले उपलब्ध गराएको
10 भित्रको 10 कक्षाभित्रको होइन ए होइन, एकछिन म
10% मात्रै छ त काठमाडौँ महानगरको शिक्षा ऐनमा त।
होइन होइन,
भन्दैछु। हामीले गोर्खापत्रमा नोटिस दिएर मागेर 15% उपलब्ध गराउने स्कुलहरू स्कुल लेभलमा विद्यार्थी सङ्ख्या धेरै भएका जुन 12% 15% उनले उपलब्ध गराएको रेकर्ड हामी कहाँ छ अहिले पनि।
हो, 800 भन्दा बढी भएको
किनभने त्यो एकछिन है,
त्यो स्कुल तहको भन्नुभयो
स्कुल
10 कक्षासम्म म
होइन, स्कुल तहको।
क्लास 10 सम्म भयो क्या, 10सम्म
भन्दैछु, छात्रवृत्तिको कुरा
स्कुल त अहिले
ए 10 कक्षालाई।
गर्दा एकछिन होइन
12सम्मै भयो त सर, त्यो भयो।
10 कक्षा त हामी
छात्रवृत्ति
दुइटा प्रोसेसमा गएको छौँ नि त हामी।
यस्तो छ है, फेरि एकछिन हामी मिडियाको अगाडि भन्छ 10 कक्षासम्म एकछिन होइन, एकछिन
अनि एकछिन सरलाई सक्न दिउँ न, उहाँ होइन बिचमा
होइन, मैले
लिमिट।
नरोक्नु न, सुरुमा उहाँलाई सक्न दिनु क्या।
सक्छु अनि थपाउँला कि तपाईँले बरु पेपरमा नोट गर्नु न, केही भएन। हामीले त्यो भनेको हुनाले करिब करिब 20-25वटा विद्यालयकोमा 15%सम्म पनि पुग्यो। हामीले स्कुल लेभलको तपाईँले वेबसाइटमा गोर्खापत्रमा हेर्नुभयो भने हामीले प्रकाशनै गऱ्यौँ विद्यार्थीका नामसहित। त्यसमा हाम्रो प्रत्येक वडाको वडाध्यक्षको संयोजकत्वमा हाम्रो स्रोत व्यक्ति बिनीहरूसहितको टिम थियो। त्यसरी हामीले झन्डै 19,000 जना विद्यार्थीलाई स्कलरसिप दिएको छौँ, त्यति त क्लियर छ हो। अब रह्यो अब त्यो सङ्घीय कानुन कार्यान्वयनको कुरामा हाम्रो यताको कानुन र उता हेर्दा अहिले हामीले राष्ट्रिय परीक्षा बोर्डमा 11 कक्षामा कति परीक्षार्थी छन् हेरेर तय गर्नु पऱ्यो नि त। राष्ट्रिय परीक्षा बोर्डबाट लिएको आधारमा हेर्दाखेरि हाम्रा परीक्षामा सहभागी अहिले गएको 81 सालकै वैशाख जेठमा भएको परीक्षामा सहभागी सङ्ख्याका आधारमा राष्ट्रिय परीक्षा बोर्डबाट रेकर्ड लियौँ। त्यो आधारमा हेर्दाखेरि हाम्रा 2-3वटा स्कुलमा भन्दा 500 नै कट्ने देखिएन परीक्षार्थी, तपाईँहरूले पनि हेर्नुभयो होला।
कहाँको
यो अहिले काठमाडौँको के त्यो एउटा विषयको भन्न खोजेको विषयगत हेर्दा तिनीहरूको के हुन्छ भने
होइन नि सर,
विषय भने काकाले भन्नु खोज्नु के हो भने म भनिदिन्छु, एजुकेसन, आर्ट्स, कमर्स भन्नु खोज्नु भएको काकाले।
साइन्स ए लेभलको छुट्टै भयो। होइन मैले होइन एकछिन म टुङ्ग्याउँ, होइन एकछिन हामीले यो होइन लमसम होइन एकछिन
त्यो विषयमा ऐनले त्यसरी खोलेको छैन नि। एकमुष्ट लमसममा विद्यार्थी सङ्ख्या भने तपाईँको र मेरो डिबेटै त्यो विषयमा भएको भइरहेको छ क्या। तपाईँले यो कुरालाई विषयान्तर गर्नु किन?
होइन एकछिन उहाँलाई सक्न दिनु न, अनि तपाईँले राख्नु क्या।
ए होइन होइन होइन, एकछिन के एकछिन पक्नु न,
अनि तपाईँको कुरा हुँदा नकाटिकन सुनिराख्नु भएको छ, लास्टमा सोध्नु क्या,
होइन होइन एकछिन, होइन
होइन तपाईँले
उहाँलाई सुरुमा राख्न
एकछिन
भन्नुभएको छ, म त्यसैमा क्लियर गर्न खोजेको।
दिनु न।
अब हाम्रो नगरको ऐनलाई र नगरको हाम्रो नियमावलीलाई एकछिन त्यसैको लागि कार्यविधि संशोधन गर्न जनप्रतिनिधिहरूमा हामीले प्रस्ताव लाने हो।
तपाईँहरूको नगरको ऐनै सच्याउनु पर्छ भनेर आइरह हामी।
त्यो संशोधन ऐन नियम संशोधन केबाट हुन्छ? हजुर जतिको विज्ञलाई हामीले बोलिरहनु परेन। कार्यपालिकाले प्रस्ताव गर्छ, नगरसभाले पारित गर्छ, त्यो बेला हुने हो। ल यो संशोधन ल्याऊ भन्दा हामीले लाने हो। जुन तपाईँहरूले भन्नुभयो नि 2232 जना वडाध्यक्षज्यू, मेयर उपमेयर सबैलाई दिनुभएको छ तपाईँहरूले विज्ञप्ति, होइन भनौँ न हामी कहाँ पनि त्यो कपी आइसकेको छ।
मेयरले लिनु भएको छैन।
अनि अब तर त्यो संशोधन एकछिन होइन 18वटा होइन म बोल्दैछु, म एकछिन भन्दैछु।
त्यसमा हामीले धेरै सुझावहरू पनि छ, जस्तो उहाँले भनेका सामुदायिक विद्यालयका सुझावको पत्रहरू छन्, हेर्नुभयो कि भएन, पढ्नुभयो कि भएन थाहा छैन कि।
अब तपाईँहरूका सुझावसहित हामीले संशोधन गर्ने, सङ्घीय कानुनसँग नबाजिने गरी जाने। फेरि सङ्घीय कानुनको के भइदियो भने भर्खरै सङ्घीय कानुनको ड्राफ्ट जुन भइरहेछ फेरि शिक्षा ऐन, त्यसमा पनि त्यो कुराहरू त अलिकति जोडिन्छ नि त। त्यो आइसकेपछि मात्रै हाम्रो संशोधन गर्ने भन्ने कुरा भएर रोकिएको थियो। हाम्रो तपाईँहरूले भने जस्तो प्रस्तावमा हाम्रो निकट भविष्यमा जाला, तर मैले एकछिन
जोडिएर आउँछ भन्नुको मतलब चेन्ज भएर फेरि त्यो चेन्ज हुनसक्छ भन्ने हो तपाईँको आशय?
त्यही त सङ्घीय कानुनमा आयो भने त फेरि त्यही अनुसार चेन्ज गर्नु परिहाल्यो नि त।
सङ्घीय कानुन त संशोधन भइरहेछ नि त शिक्षा ऐन त।
सङ्घीय कानुनमा मान्नु पऱ्यो नि त हामीले त। अब भर्खरै सङ्घीय कानुन आउँदैछ, अब जारी भइहाल्छ भइहाल्छ भन्ने न्युज आइरहेछ। अब हामीले यहाँ प्रस्ताव लगेर प्रस्ताव गरेर पास गर्न खोज्दा खोज्दै त्यो ऐन आयो भने त फेरि त्योसँग रिलेटेड
अब नेक्स्ट इयरको लागि चाहिँ त्यो ऐन आएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले त्यो बनाउनेमा हामी जान्छौँ। त्यो
एक्जिस्टिङसँगै नबाजिने गरी बनाउनुहुन्छ कि अहिलेकै गरी जानुहुन्छ तपाईँ?
होइन हामी त्यो अहिले हामीले प्रस्ताव गर्दा हाम्रो अहिले महानगरको ऐन अनुसार हामीलाई के हुन्छ भने समिति गठनदेखि लिएर छनौट गर्ने प्रक्रियाहरू छ नि, समिति गठन गर्दा हाम्रो ऐन अनुसार गर्ने, छात्रवृत्तिको रेट चाहिँ अर्कोबाट गर्ने भन्दा बाजिँदो रहेछ कि। त्यो अर्को ऐनले छात्रवृत्ति वितरण समिति यसरी गर्नु भन्ने व्यवस्था गरिदिएन। त्यो फेरि उही स्कुलले बाँड भनेर 15% 20% बाँड्ने पनि भन्न सक्छ नि स्कुलले त। हामीले त्यसलाई मानेनौँ कि हामी मार्फतै जानुपर्छ भन्ने मान्यतामा डिबेट स्कुलले, तपाईँले भन्नुभयो स्कुलको पहरमा, हामी स्कुलको पहरमा स्कुलले सबभन्दा विरोध गरेको पालिकाहरू कुनै छ भने 753मा तपाईँहरू बुझ्नुहोला, काठमाडौँ महानगरपालिका हो, संस्थागत विद्यालयले बढी विरोध गर्ने तपाईँहरूलाई थाहा नै छ, तर तपाईँहरूले भन्नुभयो। अब हामीलाई कस्तो भने होइन एकदम हो कि तपाईँहरूले त 753 हेर्नु भएको छैन, हामी पो एउटामा छौँ त। तर हामीले स्टेसनरी परिसरमा राख्ने, त्यहीँबाट पुस्तक पाठ्यपुस्तकहरू वितरण गर्ने, यी कम्प्लिटली रोक्नुपर्छ भनेर छौँ। जहाँ उजुरी आयो हामीले तत्कालै गएर पनि कारवाही गरेका छौँ होइन। अब तत्कालै हामी स्कुलमा अनुगमन पनि गएका छौँ। यदि कुनै छ भने तपाईँहरूले जानकारी दिनुभयो भने हामी दिन्छौँ। तर के हुँदो रहेछ भने 10-15वटा घर होइन, त्यही त
हामी तपाईँहरूलाई सूची नै दिन्छौँ, हामी जहाँ जहाँ गयौँ, जहाँ जहाँ गयौँ,
अनि दिनु न, होइन त्यो त दिनु, दिनु न, हामी त गरिरहेछौँ।
उहाँले भनेको छ नि,
कहाँ कहाँ चाहिँ
एकछिन है,
हामीसँग त उहाँसँग उहाँले कुरा निकाल्नुभएको छ, स्किल अफ फ्राइडेको
कहाँ कहाँ नाम लिइरहेको छ, कहाँ त्यहीँ किन
ठिक छ,
विषयमा पनि हाम्रो धारणा छ क्या,
मेरो आग्रह के हो मेरो एउटा कुरा यो चाहिँ सिस्टमले
ठिक छ त, राम्रै हो त त्यो।
बुझ्नु भएन?
रोकिन पर्यो।
त्यसको विषयमा हामीले हाम्रा धारणाहरू तपाईँले एकचोटि हेर्नुहोस् क्या, हाम्रो
कतिपय ठाउँमा कसले कति कति उजुरी आउनु पर्छ, तपाईँहरूको अनुगमन
होइन
पत्र
निकाय हुनु पर्यो नि महानगरको।
ठिक छ त, हामी त हेरिरहेको छौँ।
एकछिन है।
त्यो हेर्नुहोस्।
अनुगमनमा सङ्घीय कानुनले स्थानीय तहलाई दियो, स्थानीय तहले हाम्रो ठुलो एरिया भएको हुनाले वडामा वडाध्यक्षको संयोजकत्वमा छ पहिले है हाम्रो।
30-40वटा पालिका लागू पनि भएको छ।
अब हजुरले अघि नै भनिसक्नुभयो, हाम्रो राजनीतिक आस्थाका आधारमा विभिन्नबाट हुनुहुन्छ, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरूदेखि लिएर सबै राजनीतिक कर्मीहरू हुनुहुन्छ, विभिन्न आस्थामा तपाईँहरूसँग हुनुहोला, अर्कोमा हुनुहोला, कहीँ हुनुहोला। अब उहाँहरूकै संयोजकत्वमा हाम्रो समिति छ प्रत्येक उसमा। त्यो जुन हाम्रो छात्रवृत्ति वितरणको समिति छ, त्यो समिति पनि उहाँहरूसँगै छ, पुस्तकालय पुस्तकहरू हेर्ने पनि उहाँहरूकै छ। त्यति हुँदाहुँदै पनि महानगरबाट
सर सुन्नु न, एउटा
उहाँहरू भनेको को भन्नु त?
मैले भनेको मैले टुङ्ग्याउँदैछु कि
होइन सुन्नु न, तपाईँले एउटा कुरा करेक्ट गरौँ, उहाँहरू होइन कि हामीहरू भन्नु न,
उहाँहरू भनेको को भन्नु?
हामी भनेको
उहाँहरू भनेको
हामी विद्यार्थी सङ्गठनबाट हो सर, हामी स्टेक होल्डर हो यो विद्यार्थीहरूबाट, हामी त्यहाँ
मैले मेरो कम्प्लिटै हुन पाएन कि
तपाईँको
बिलङ गर्दैनौँ,
मैले भएन होइन, एकछिन सुनिदिनु न।
कम्प्लिट हुने कुरो कतै छैन, रामायण भनेर बसेर कम्प्लिट हुन्छ बा, काम गर्नु पर्यो के?
त्यसैमा हाम्रो विद्यार्थी मात्र होइन कि हाम्रो विद्यालय निरीक्षक हाम्रो यहाँको पनि समिति हुनु, म कम्प्लिट गर्दै थिएँ कि उहाँहरूको संयोजकत्व, वडाध्यक्षहरूको संयोजकत्व,
ए उहाँहरू भनेको वडा अध्यक्षहरू भन्नुहुन्छ हो। उसले के भनेको थाहा छ तपाईँले? उहाँहरू भन्नु, हामीहरू भन्ने गर्नुहोस् भनेर उसले बुझ्नुभयो तपाईँले?
ए होइन वडाध्यक्षज्यूहरूको संयोजकत्व मैले बुझेँ। अनि हाम्रो विद्यालय निरीक्षक सदस्य, स्रोत शिक्षक पनि सहितको भएर प्रत्येक विद्यालय अनुगमन गर्नुभएको छ।
सदस्य
अहिले पनि वडाध्यक्षहरू व्यस्त हुनुहुन्छ, उहाँहरूले कार्यविभाजन गर्नुभएको छ सदस्यहरूलाई पनि, किनभने उहाँहरूले भ्याउनुहुन्न नि त, अनि उहाँहरूले जिम्मा दिनुभएको छ। तर पनि हाम्रो रेगुलर विद्यालय निरीक्षक र स्रोत शिक्षकहरूले त्यसबाट भएका यो स्कुलले छात्रवृत्ति दिएन, यो स्कुलको कम्प्लेन आयो भनेकोमा उहाँहरू पनि गएर काउन्सिलिङ गर्नुहुन्छ। उहाँहरूले गर्दा भएन, हामीबाट भएको छ, हामीबाट पनि भएन, हामीले अझ हाम्रो माथिल्लो निकायलाई पनि भनेका छौँ। तर अहिले तत्कालै यो उसमा धेरै कुराहरू गरेर राख्न सम्भावना नहोला, हामीले दिउँला है।
ल सर अब फाइनल,
एकछिन रोकेँ, एकछिन रोकेँ मैले,
अब एकछिन है, म
अब पिन पोइन्टमा आउँ, पिन पोइन्टमा आउँ।
एक मिनटमा रोक्छु है, एकछिन एकछिन है रोक ठ्याक्कै। नम्बर पहिला सुरु हामी अशोक राई पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति बैठक बस्न अशोक राईसँग पनि गएको छ।
शिक्षा मन्त्री हुँदा
त्यसपछि देखेको योभन्दा अगाडि सुमना श्रेष्ठसँग नेपाल विद्यार्थी सङ्घले यी विषयमा, यो धेरै विषयहरूमध्येको एउटा सानो विषय मात्रै मेरो शिक्षा मेरो प्रश्नले उठाएको हुनसक्छ, तर त्यसले चाहिँ कति विद्यार्थी लाभान्वित हुन्छ फरक कुरा हो। हामी काठमाडौँ महानगरपालिका आजको दिनसम्म आउँदै गर्दा तेस्रो पटक आइसक्यौँ। तपाईँहरूको कुरा के छ भने, भाषा के रहेछ भने वडा अध्यक्षहरूलाई उहाँहरू भन्नुहुँदो रहेछ।
कहाँ भन्नु?
होइन, हामीहरू होइन होइन हामी बुझिरहेको छौँ यो
तपाईँहरू कुरा डाइभर्ट गर्नुभयो। अघि मैले भन्दा चाहिँ कुरा डाइभर्ट गरे भन्ने,
मैले बिचमै
विषयमा,
तपाईँ पनि विषयमा आउनुहोस् न।
भयो
होइन यो विषयमा
अघि मैले अर्को कुरा गर्दा डाइभर्ट गरेँ भने तपाईँले अहिले तपाईँले किन डाइभर्ट गरेको कुरा?
अब एउटा कुरा के छ भने
होइन, एकछिन
तपाईँ पनि आउनुहोस् न टपिकमा।
ठिक छ, तपाईँ पनि आएको छौँ हामी,
ट्रान्सफरको बाहिर कहाँ गएको थियो उहाँहरू?
विद्यार्थीहरूलाई लिएर आउनु भएको छ, विद्यार्थीहरूको कुरा गर्नु न त।
उहाँको कुरा
तपाईँहरूले किन पोलिटिकल गरेर,
विद्यार्थीको कुरा गर्नु नगर्नु, गर्दै नगर्नु, न्याय गर्नु।
कलेजभन्दा बाहिर गएको
तपाईँहरूले पोलिटिकल गरेर राख्नु भएको छ क्या कुरा?
गरेर
विद्यार्थीको बारेमा कुरा गर्नुहोस् न।
एउटा अन्तिम अनुरोध, एउटा अनुरोध।
पोलिटिक्स गरेर आएको मात्र गर्नु।
अब तपाईँहरू के मात्र भनिदिनु
तपाईँ नरिसाउनु
तपाईँले पोलिटिक्समा
तपाईँहरू होइन ठिक छ, सुन्नु न, त्यो
होइन, तपाईँहरूले कुरा पोलिटिकल गरेर राख्नु भएको छ
होइन,
छोडिदिनु के
क्या, पोलिटिकल नगर्नु न
तपाईँ
सरले त्यो धेरै
कुरा,
रिसाउनु भयो भने
विषयका सुन्नु न।
सल्युसनमा जाउँ क्या।
मैले लगाएको छैन,
तपाईँ नरिसाउनुहोस्,
तपाईँले
नरिसा छैन, तपाईँहरूले पोलिटिकल गर्नुभयो क्या।
अब अब काठमाडौँ महानगरबाट हामी के मात्र सुन्न चाहन्छौँ भने सुन्नु न, हामी काठमाडौँ
नरिसाउनुहोस्। हामी तिनचोटि आइसक्यौँ यहाँ, तपाईँ
तपाईँहरू आउनै पर्दैन
सुन्नु
रिसाउनु त हामी रिसाउनु
यता, हामी
न, ह्यात तेरि
पर्ने हो तपाईँ रिसाउनु भएको छ।
विद्यार्थीसँग सिधै हामी 1 to 1 गर्छौँ त।
ल यत्रो समय किन गर्नुभयो? यत्रो समय किन नगर्नु भयो त हजुरहरूले?
के नगरे, हामीले सबै गरेको छ, हामीले सबै गरेका छौँ।
अहिलेसम्म केही गर्नुभएको छ महानगरमा?
गरेन
शान्त हुन्न।
केही गरेको छ अहिलेसम्म?
एकछिन
कम्प्लेन आइसकेपछि गएर हामीले
गऱ्यो भने विद्यार्थी आउँछन्।
सुन्नु न, काठमाडौँ महानगरपालिकाले अब हामीलाई के मात्र यति भनिदिनुहोस् भने शिक्षा शाखाको हाम्रो तपाईँहरूले अब जस्ता यस्ता विद्यार्थीहरू छन् नि, थुप्रै छन्, अब उहाँहरूलाई चाहिँ न्याय पाउने को
सर, एकछिन है।
यसरी अब आउँदैनन् भनिदिनुहोस् कि हामी हिँडौँ।
लागि तत्काल तपाईँहरू एउटा आज भोलिमा एउटा विज्ञप्ति सबैले, किनभने दसैँ जाँदाखेरि बिचराहरूले आफ्नो पैसा रिफन्ड भयो भने यसो गाडी भाडा तिर्ला, नभए त प्लेनको गाडीको सबको चाहिँ पुरै महँगाइ नछुने छ होइन।
महँगो छ,
त्यो भएर कम्तीमा तपाईँहरूले आज भोलिमा विद्यालयहरूलाई जसको रिफन्ड यस्तो गर्न बाँकी थियो र छात्रवृत्ति पाएर पनि जोबाट शुल्क लिएको थियो तिनको तत्काल फिर्ता गर्नु होला भने एउटा विज्ञप्ति निकाल्न सकिन्छ कि सकिँदैन?
त्यति शब्द बोलिदियो भने त हामी हिँड्छौँ कि।
सकिन्छ कि सकिँदैन?
परिपत्र जारी गर्नु पर्यो नि,
त्यसलाई
भन्नु,
कहाँ विज्ञप्ति मात्र
हामीले
यो सकिन्छ कि सकिँदैन?
हो।
सकिन्छ, त्यो चाहिँ हामीले गरौँला।
सकिन्छ
परिपत्र जारी गर्नु पर्यो नि उहाँलाई, कहाँ
मैले यहाँ एकछिन है, अब
होइन भन्नु न।
विज्ञप्तिको कुरा हो।
एकछिन है, सिसिआरसीले मैले त्यही भएर टिप्दै थिएँ कि कम्प्लिट गर्नु तपाईँले दिनु भएन।
हो, सिसिआरसी पिपल्स कलेज
परिपत्र जारी गर्नु
सिसिआरसीले पैसा माग गरेको, पिपल्सले मागेको, धम्काएको भन्नुभएको छ नि, हाम्रो
होइन यस्तो छ अहिले सुन्नु न, यो भाइहरू कुन कलेजबाट आयो भन्ने कुरा होइन कि, सबै कलेजबाट
हो, हामीले
ध्यानाकर्षणमा हामी लेख्छौँ।
आएको छ।
आइरहेको छ, हामीले
मैले यहाँ पोइन्टमै छु कि
लगभग सबै पीडित विद्यार्थी हुनुहुन्छ,
ल पोइन्टमा
होइन।
भन्दै हुनुहुन्छ, तपाईँले
अब
सबैको रिफन्ड गर्नुभएको छ।
विज्ञप्ति जारी गर्नु सक्नुहुन्छ कि हुन्न? तपाईँहरूको प्रश्न हो, उहाँ जवाब दिँदै हुनुहुन्छ, दिनुहोस्।
एकछिन सुन्नु न, सिसिआरसीले पैसा माग गरेको, धम्काएको भन्नुभएको छ नि।
हो,
मैले धम्काउने कुरामा हामी कहाँ आएको विद्यार्थीको हामी अब मिडियाबाट फोटो जाला अरू जाला अरू कुरा होला, तर हामीबाट जाँदैन, त्यति क्लियर हो। र हामीले यसमा तुरुन्तै हामी टिम पठाएर होइन एकछिन भन्नु खोजेको
त्यो तपाईँहरूको कमजोरी होइन, धम्क्याउनेहरू पनि तपाईँहरूको कमजोरी।
होइन भन्न होइन उहाँलाई के गर्ने भने
त। अनि हामीले सिसिआरसी मात्र होइन, तपाईँहरूले अहिले उठाएका पिपल्स क्याम्पस मात्र होइन, अहिले अरू पनि हामीले पठाएका छौँ। फेरि सिसिआरसी लगायतको हाम्रो टिम भोलि नै हामी पठाउँछौँ। भोलि त बिदा भयो,
भोलि नै पठाउनुहुन्छ?
हामी
होइन पर्सि
होइन,
पठाइ नै रहेछौँ।
पठाउनु।
हामी हिजो अस्ति पनि गइरहेको, हामी पठाइरहेको छौँ।
हामी पठाउँछौँ, पठाइरहेको छौँ।
हाम्रो यो अभियान 2-3 महिना चलिरहेको छ।
तर कार्यान्वयन किन कि
होइन, हाम्रो त 2 वर्षदेखि
सुन्नु न, थाहा
कलेजले पनि
चलिरहेको छ।
छ 2-3 महिनादेखि हामीसँग किन पीडित
महानगरले नमानेको भन्नु पर्यो। हामी त कार्यान्वयन
होइन, हामीसँग
जोडिँदैछन् त?
रिजल्ट हेर्ने हो क्या, उहाँहरू कहिले जानुहुन्छ
पनि जोडेका छ नि पीडित।
जोडिँदैछ हो,
कलेजबाट?
हामी नियमनकारी निकाय हो है, हामी सिस्टममा लान्छौँ।
अब
कम्प्लेन आउँछ, कम्प्लेन आउँछ, हामी
त्यही भएर त हामी यहाँ छौँ।
हामी लान्छौँ कि
हामी सुन्नु न, हामीले अनुगमन गऱ्यौँ, खबरदारी गऱ्यौँ, हामीले गर्न सक्नेसम्म गऱ्यौँ नि, तर अन्तिममा हामी कहाँ आयौँ?
कम्प्लेन आइसकेपछि हामी गरिरहेछौँ। ठिक छ त, ठिक छ।
यही महानगर आयौँ,
यहाँ आउनु,
त्यो मैले भनेकै त्यही हो।
किनभने यो अधिकार त तपाईँहरूसँग हो। तर के हो भने उनीहरू 2-3 महिनाबाट हेर्नु न, आज इक्जाम दिएर फटाफट गाडी चढेर इनड्राइभ चढेर
होइन, हरेक इन्डिभिजुअल
उनीहरू प्रतिनिधिमूलक हुन
यहाँ
धेरै लम्बा भनेर
केसेसहरू डिफ्रेन्ट हुन्छ
हामी बुझ्छौँ कि त्यो
आएको छैन बात, छोटो गरौँ,
होइन,
त। अब
तपाईँको
हामीले हरेक केसलाई हामी रिजल्भ गरिरहेछौँ।
छोटोमा हेर्नुहोस् है, अब हामीले अब अर्को के हो भने, जस्तो उहाँ मित्रले, पत्रकार मित्रले एउटा उठाउनु भएको थियो, परीक्षा यो नहुन्जेल रोकिदिनु न भन्नुभएको थियो।
तपाईँ शिक्षा प्रमुख, तपाईँको कुरा सुन्छौँ हामी, सर्टकट गर्नुहोस्।
हामीले बरु अर्को पटक हामीले अहिले बनाएको सुझाव के आइरहेछ हाम्रो भने, बरु एसईको रिजल्ट हुनुभन्दा पहिले हामी फर्म निकालौँ, किनभने कानुनले भर्ना गर्न अधिकार दिएकोलाई सङ्घीय कानुनले भर्ना गर्ने अधिकार दिने, रोक्ने को होस् भन्दा त फेरि मिल्दैन नि त, जब तपाईँहरूले कानुनको कार्यान्वयन भन्नुभएको
तपाईँको एक्जाम
मैले यही एउटा
छ।
अगाडि हुनुपर्छ,
क्वेसन गरेँ कि
हामीले परीक्षा पहिले लिइदियौँ भने
एक्जाम अगाडि गरेर सक्यो क्या,
मैले सरी
त्यति गर्छौँ, हामीले
सर्टमा के
है, मैले एउटा क्वेसन गरेँ।
त्यो गर्छौँ कि अब त्यो
त्यो सिस्टम हो, एससीको रिजल्ट आइसकेपछि भर्ना गर्न पाइन्छ, महानगरको स्कलरसिपको इक्जाम ढिलो हुन्छ अथवा पछि भर्ना रहन्छ, रिफन्डको कुरा रहन्छ। प्राइभेट कलेज म्याक्सिमम् महानगरको प्राइभेट कलेजले चैत्रमा एसएससी दिएको अर्को दिन चाहिँ प्रि रजिस्ट्रेसन किन गर्छ? यसको लागि तपाईँहरू किन अनुमान गर्नु भएन? प्रि रजिस्ट्रेसनको नाममा यो कुरा मैले राम्रोसँग बुझेको छु। प्रि रजिस्ट्रेसनको नाममा एससी भएको अर्को दिनबाट प्रि रजिस्ट्रेसन गर्छ, यो गर्नु हुँदैन भने तपाईँहरूले अगाडि चाहिँ परिपत्र जारी गर्नुहोस्।
त्यो गरिन्छ।
दोस्रो कुरा, अर्को दोस्रो कुरा मैले कलेजभित्रका इन्टरनल कुरामा अनुमान भयो, धन्यवाद तपाईँहरूले अनुमान गर्नुभयो, त्यसको लागि thanks, hardly thanks. कार्यान्वयन खै त भएको महानगर रेगुलर चाहिँ अनुमान गर्न गएको छ, विद्यार्थीले पैसा रिफन्ड पाएको छैनन्, कलेजले मोनोपोली एकाधिकार हानिरहेको छ, ल्याबको सामानमा कमिसन हानेको छ, ड्रेसमा कमिसन हानेको छ, स्टेसनरीको सामानमा कमिसन हानेको छ, अनि इच एन्ड एभ्री सेक्टरमा आइडी कार्डमा कमिसन हानेको छ, सर्भिसमा कमिसन तन्त्र चलेको छ, मोनोपोली चलेको छ।
होइन, मासिक शुल्कको 2 महिनाको भन्दा बढी फी, सुन्नु मासिक
होइन, गर्दै नगरेको नभनिदिनु होला, किनभने
खै त कार्यान्वयन भएको भन्छ न
शुल्कको 2 महिनाभन्दा बढी लिन पाइँदैन। एनुअल फीको नाममा पचासौँ हजार लुटिरहेछन्।
लुटतन्त्र गरिरहेको छन्। अनि यसलाई कसरी कार्यान्वयन भएको?
हामीले त्यो पनि गरेका छौँ है।
हामी त रिजल्ट हेर्ने हो, महानगरले कार्यान्वयन गर्यो
अनुगमन 2 वर्षदेखि भइरहेछ,
होइन होइन,
थाहा छ, तर रिजल्ट हुन पर्यो भन्ने कुरा हो।
2 वर्षदेखिको अनुगमन यही हो त,
अहिले हजुरले भन्नुभयो नि, जुन कुरा भन्नुभयो हामीले गर्दै नगरेको होइन,
2 वर्षदेखिको अनुगमन।
ठिक छ।
हो।
धेरै विद्यार्थीको हामीले फिर्ता गरिसक्यौँ, तर अहिले पनि हाम्रा छायामा भएका हामी कहाँ पनि विद्यार्थीको गुनासो नआएका र आउँदा पनि हामीले गऱ्यौँ रिफन्ड भन्ने, तर विद्यार्थीसँग हामीले फेस टु फेस भेट्न नपाउँदा, जस्तो उदाहरणको निमित्त उहाँ भर्ना भएको कहाँ भन्ने हामीलाई थाहा थिएन नि त। अहिले उदाहरणको निमित्त उहाँ हामीले फिर्ता दिइसक्यौँ भनेर उनीहरूले भन्यो, हाम्रो टिम जाँदा केएमसीकै उदाहरण दिउँ न है, होइन डेटा त भयो अब, तर हामीले होइन हजुरले मैले भनेको कम्प्लिट गर्न दिनु न मेरो सेन्टेन्स।
हजुर, डेटा हेर्नु पऱ्यो नि स्टेटमेन्ट पनि हेर्न मिल्यो।
उहाँ हाम्रोमा सहरमा त जानुभएको, उहाँ त्यहाँ भर्ना हुनुभयो, म यहाँ भर्ना भएको छु त उहाँको आएकै छैन नि त। हामी कहाँ नआइकन हामी अन्तर्यामी त होइन। अब उहाँले म यहाँ भर्ना भएको थिएँ तर म यहाँ छात्रवृत्ति पाएँ भनेर उहाँले त भन्नुभएको छैन।
सर उहाँको त आएको थियो, उहाँकोमा त अन्तर्यामी
होइन, उहाँकोमा
एक सामान्य
हुनु परेन, कहाँ फिर्ता
भइसकेको छ
हो, होइन,
भइसक्यो?
के भयो
होइन,
फिर्ता भएको छैन होला होइन, तर प्रोसेस हुन्छ नि त फिर्ता गर्ने पनि
फिर्ता उहाँले तिर्नु भएको
हो,
गएको छ अनुगमन।
पनि छैन के
एउटा विद्यार्थी
उहाँ आएको 2 महिना भइसक्यो पैसा,
सर, उहाँले तिर्नु
11मा एकछिन है,
तपाईँले एकछिन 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 मलाई तपाईँले पैसा तिर्नु भएको छ?
भएको पनि छैन,
पैसा तिर्नु भएको छ, कति तिर्नुभयो?
11को 55।
त्यो रसिद त छैन नि फेरि तपाईँको।
किन रसिद?
होइन, हामीलाई के गरेका छन् भन्दाखेरि के अरे
औ सुन्नु है, जिरो छ कि
मेरो साथीहरूको चाहिँ ठ्याक्क 0 भनेर दिएका छन् उनीहरूले, तर एडमिट कार्ड दिएका छैनन्। एडमिट कार्ड लिन जाँदा चाहिँ 14-15 हजार बाँकी छ भनेर।
तिमीले कति तिर्यौ त्यति भन।
मैले त 25,000 दिइसकेँ।
हो, त्यो 25,000 तिरेको रसिदसहित हाम्रो विभागमा त्यो पैसा
25,000
एकछिन म भन्छु है सर, एउटा विद्यालयले
तिरेको त्यो निवेदन आएको छ कि छैन?
त्यसले निवेदन हाल्छ।
एकछिन है, तपाईँहरू कस्तो
आइसक्यो निवेदन,
त्यो पैसा
अधर्मी कुरा गर्नु भएको छ के?
अधर्मी गरेको छैन कि,
तिरेको वाला क्या
निवेदनै आएको
मैले नाम पनि
होइन, यस्तो
तपाईँ न्यायसङ्गत कुरा गर्नुहुन्छ कि कानुन सम्मत कुरा गर्नुहुन्छ कि?
मागेको छैन।
हामी एउटा पोइन्टमा के, एउटा विद्यार्थीले एउटा एकछिन के, तपाईँको छोरा छोरी पढ्न जान्छन् होला होइन, तपाईँ हुनुहुन्छ शिक्षा प्रमुख हुनुहुन्छ, पद छोडिदिनुहोस् होइन,
रुक्मिलाजी खै
तपाईँको छोराछोरीले एकचोटि भर्ना गर्न जाँदाखेरि मैले भनेन अदालतको न्यायाधीश नाम भन्न मिल्दैन होइन विनोद भाइ, अदालतको न्यायाधीशको छोराको पैसा फिर्ता गरेको छ केएमसी कलेज।
हो, अदालत न्यायाधीशले हामीलाई फोन गर्नुभयो
ल
होइन, नामै भनिदिनुहोस् न के भयो
होइन,
होइन, आवश्यक पऱ्यो भने लिन
होइन।
सुन्नुहोस्,
सक्नुहुन्छ
ठिक छ ठिक छ,
न्यायाधीशले फोन गर्नुभयो है मलाई,
ल, होइन
नामै भनिदिँदा पनि हुन्छ।
होइन नाम भन्दैन त्यो राइट टु प्राइभेसी छ।
न्यायाधीशले फोनै गर्नु भएको छ,
न्यायाधीशले फोन गर्नुभयो, के भन्नुभयो, भर्खरै म न्यायाधीशमा मनोनित भएको छु यो जिल्लामा होइन।
यस्तो छ पहुँच।
अब हेर्नुहोस् एउटा सानो समस्या पऱ्यो, तपाईँहरूको अभियान हामीले हेरेका थियौँ, मेरो छोराको यसै यसरी अर्को युनिग्लोबमा नाम निस्केको,
सर्वसाधारणको के हुन्छ भन्ने कुरा प्रश्न सवाल हो आउने होइन।
केएमसीमा सुन्नुभयो, पैसा लियो 55,000, तर फिर्तै अहिलेसम्म दिएको छैन र साक्षी ऊ छ, उसको साथी हो त्यो, तिमी र अस्ति
तपाईँहरूले भने अनुसारको कुरा गरे
60,000
सँगै उसमा भेट्या होइन। अब त्यस्तो छ हेर्नुहोस्,
हेर्नुहोस्, हामीलाई होइन, हामीलाई यता सुन्नुहोस् न, हामीलाई यता आएको हरेक केसको जति पनि केस आएको छ नि पैसाको हरेक केसको हामीले त्यो केस हेरेर स्कुलमा गरेर सबैको पैसा फिर्ता गरेको छ क्या।
अब भने बुझ्नु अब
हो
उहाँको भएन छ, तपाईँको निवेदन के रहेछ फेरि गरिदिनुहोस्, म फोन गरेर तपाईँले दिएको
हामीले नाम दिन्नौँ तर फलानुको फिर्ता गर्नुहोस् भन्छौँ हामी, त्यसरी
एउटा कुरा आग्रह के हो भने हाम्रो
पैसा फिर्ता गर्ने प्रोसेस चलाउँछु।
हामी फिर्ता गराउँछौँ।
सबै विद्यार्थी हाम्रो सर
अरू उहाँ बाहेक अरू सबैको भइसकेको छ क्या,
होइन, यस्तो के छ आज एकछिन, अब हामी तपाईँहरूसँग यत्रो डिबेट गरेको कुरा है सर, तपाईँसँग अलिकति चर्काचर्की पनि पऱ्यो। एउटा कुरो के हो भने आवश्यक छैन तर होइन, तर के बुझ्नुपर्छ
चर्काचर्की परेको छैन।
ठिक छ, भइहाल्यो।
भने हाम्रो कुरो के छ नि, हामीले भन्नु खोजेको नि यो भाइले पैसा पाउँछ, त्यो भाइले पैसा पाउनुपर्छ, त्यो भाइले पैसा पाउनुपर्छ भनेर नि महानगरपालिका आउनु पर्दैन। हामी एकछिन है, हामी पत्रकारहरू हुन्छ, हाम्रो यो मुभमेन्टलाई सबभन्दा बढी सहयोग कसैले गरेको छ भने पत्रकारज्यूहरूले गर्नु भएको छ, उहाँलाई हामी विशेष
पत्रकार
हामीले 100-150 जनाको फिर्ता भइसकेको छ हाम्रो अभियानले गर्दा।
धन्यवाद पनि भन्न चाहन्छौँ। होइन, एउटा फेरि नि अहिले नै हामी गयो भने 3जनालाई कलेज लिएर गयो भने पैसा तपाईँहरूबाट आउनु पर्दैन, एकैचोटि पैसा फिर्ता दिन्छ। त्यो विषयमा धेरै कुरा पत्र प्रश्न त पायो नि त, पायो नि त, यो त उसले भनिरहेको छ नि त। एउटा कुरो के हो भने पत्रकारज्यूहरू कति दिन कलेज गइरहने, हामी कति दिन हिँडिरहने, नेपाल सरकारले के दिएको छ भने एउटा अधिकार, स्कुलसम्मको अनुगमन गर्ने अधिकार कसलाई दिएको छ?
महानगर
महानगरपालिकालाई दियो, काठमाडौँ सम्बन्धित नगरपालिकालाई दिएको, काठमाडौँ एकछिन सम्बन्धित नगरपालिका दिएको।
महानगरले त्यो गरेको छैन त। तपाईँले भनेको कुरै बुझिनँ क्या।
तपाईँ होइन एकछिन तपाईँले बुझ्नुहुन्छ, एकछिन पक्ष्नुहोस् है। कुरा के बुझ्नु पर्यो भन्दाखेरि उहाँहरूले पैसा पाउनको लागि तपाईँहरूलाई लिएर आएर उहाँ पैसा माग्यो भन्न आएन हामी। यो 400-500 मान्छेले त पैसा फिर्ता पनि पाइसके। हामीले भन्नु खोजेको के हो भने हजारौँ मान्छेले पैसा पाउनु पर्नेछ, सबै कलेज स्कुल जाने कुरा हामी पनि रहँदैन एकछिन है, तर एउटा स्टेटमेन्ट हुनु पर्यो क्या, दोहोरो भर्ना लिएको थाहा पाइएमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार रेगुलेट नभएको आधारमा यति लाख रुपियाँ दण्डित गर्ने हो कि अथवा के दण्डित गर्ने हो कि अथवा यस्तो तरिकाले सिस्टममा गएर यस्ता विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू अब पीडित हुन नपरोस् र अहिले पीडित भएका विद्यार्थीहरूले पैसा फिर्ता पाउन्, अर्को वर्ष यस्ता विद्यार्थीहरू नआउन् भन्नका लागि तपाईँहरूबाट आएको हो।
महानगर न्याय पाउन्।
यहाँ यो विद्यार्थीको पैसा चाहियो भन्न तपाईँहरूबाट आयो र
मैले अघि
होइन।
त्यो कुरा गर्नुहुन्छ।
तपाईँलाई भनेको नि त्यही हो क्या।
अब धेरै डिबेट पनि।
ल ठिक छ, त
ल भनेपछि सर हाम्रो एक दुई दिनमा एउटा विज्ञप्ति आउँछ होइन त?
होइन
विज्ञप्ति आएर
सबै
होइन होइन, त्यस्तो यस्तो
पीडितले न्याय पाउनु
सब सुन्नु, परिपत्र जारी गर्नुहोस्, विज्ञप्ति होइन।
क्या
तपाईँहरू माथिल्लो निकायमा कुरा पराउनु छ भने माथि तपाईँहरूको पनि सबै राइट छैन होला।
छैन,
महानगर कुरा सुन्नुहोस् है, सर कुरा सुन्छ होला, तपाईँ पनि एउटा माथि निकायमा कुरा उठाउने मान्छे हो। हाम्रो सवाल के हो भने यस्ता समस्या सधैँभरि नआइरहन्। महानगरले एउटा कुनै नियम बनाओस्, दाइले भने जस्तै कुरा, प्रत्येक कलेजमा अनुगमन जान पाइन्छ, प्रत्येक विद्यार्थी निवेदन हाल्न आउन पाउँछन्, सबै पाउँछन्,
पाउँछन्
पाउँछन्, तर पोसिबल कति आउँछन् त?
तर उनीसँग टाइमिङ खै भन्नु खोज्दा राइटले पायो सबैले
होइन
यहीँबाट भागेर गए दुईजना,
भ्याउँछन्,
होइन, पाउनु त पाउँछन् होला,
सुन्नुहोस् न,
राइटले पाउँछ तपाईँ कुरा
पाउँछन् कि
दुईजना यहीँ
सुन्नु, होइन
पाउँदैनन् भन्नुभयो क्या।
तलबाट
यहाँ दुईजना त भागे
मैले
भागेर गए
भने
टाइमिङको कुरा गर्दैछु सर, राइट त अधिकार त सबैले पाउँछ भन्नु खोजेको।
होइन त? दुईजना तल आएको गए कि गएन भन्नु त?
सबै भाइ एकछिन सुन्नु, म कुरा सिधा एकैछिन
भागेको।
डराएर गए दाइ, म त
बोल्दा एकैछिन सुन्नु न, सबै विद्यार्थीले कतिपयले नथाहा पाए पनि हुन्छन्।
ठिक छ।
हामी महानगरमा मात्र नहेरौँ न, दूरदराज हेरौँ, पूर्वको ताप्लेजुङ हेरौँ, पश्चिमको चाहिँ महाकाली हेरौँ, कतिपय गाउँका विद्यार्थीहरूले आएर महानगरमा जाने यसरी एप्लिकेसन हाल्ने भन्ने कुरा नि उनीहरूलाई थाहा हुनसक्छ। सबै विद्यार्थीले निवेदन हाल्न सक्छन् भन्ने कुरा पनि छैन। हो, त्यो कुनै पनि विद्यार्थी पीडित नहोस्। अहिले जुन विद्यार्थीको दोहोरो भर्ना लिएको छ त्यो कुरालाई पहिला रिफन्ड गरियोस्, एनुअल फीको कुरालाई अहिलेलाई कार्यान्वयन भयो।
एनुअल फीको कुरा
आगामी दिनका चरणहरूमा जुन मैले अघि प्रि रजिस्ट्रेसन कुरा यसलाई नोट गर्नु तपाईँहरू, चैत्रको यासी सिद्धिएको अर्को दिनबाट प्रि रजिस्ट्रेसन गर्छन् कि कलेजहरूले,
एसईको रिजल्ट आउनुभन्दा अगाडि
हो यही कुरालाई पनि नोट गर्नुहोस्। आगामी दिनमा यसरी प्रत्येक विद्यार्थीले सधैँ आएर तपाईँहरूको अनलाइन क्युआर मार्फत हाम्रो निवेदन एप्लिकेसन गर्न नपरोस्, विद्यार्थीले आएर प्रत्येक पटक हामीलाई नि भन्नु नपरोस्, हामी पनि महानगरलाई आएर घचघाइनु नपरोस्, हामी सिधै कलेज पनि जान सक्थ्यौँ, एकचोटि गयौँ अनुगमन गऱ्यौँ, सिस्टमले तरिकाले जाओस् भन्ने कुरा तपाईँहरू मैले बुझेँ, तपाईँहरूले सिस्टममा दिनुभयो, परिपत्र गर्नुभयो अथवा कागजी रूपमा भयो, तर कार्यान्वयन भएन है। यत्र सबै मिडिया मार्फत, पत्रकार साथीहरू मार्फत पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि कलेजमा आग्रह के अरे कार्यान्वयन भएको छैन। अब हो, अब स्ट्रिक्टली महानगरले तपाईँहरूको नियम त हामीले बनाइदिने होइन, माथिल्लो निकायले कुरा पुर्याउनुहोस्। आगामी दिनका चरणहरूमा कलेजहरूलाई त्यो नगर्दा उसलाई कुनै एउटा मापदण्ड नियम, अब हामीले पनिसमेन्टै गर्नुहोस् भन्न भएन, तर कारवाही गर्ने कुनै एउटा चाहिँ नियम बनाएर परिपत्र जारी गर्नुहोस्, हाम्रो आग्रह यो। अब हाम्रो एउटा अर्को कुरा पनि मैले जोड्न चाहेँ है, तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँ शिक्षा विभाग हुनुहुन्छ, उहाँ पनि अर्को कुनै विभाग हुनुहुन्छ होला। नेपाल विद्यार्थी सङ्घ विद्यालयमा पढ्न पाउनुपर्छ भनेर 2004 सालमा जयन्ती संस्कृत आन्दोलनको अगुवा हो। अहिले त अनुगमन गर्ने र अन्य कुरा रह्यो। 2004 सालमा राणाहरूको जानिया राणा शासनको स्कुल पढ्न पाउनुहुन्न, खोल्न पाउनुहुन्न भनेर त्यति बेला आवाज उठाएर स्कुल खोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भनेर आवाज राख्ने नेपाल विद्यार्थी सङ्घ हो। अर्को कुरा मेयर साहबलाई मैले मिडिया मार्फत के आग्रह गर्न चाहेँ भने, ठिक छ उहाँको 5 वर्ष 10 वर्ष कार्यकाल होला होइन, फेरि आगामी दिनमा पनि त पछि राजनीति गर्नु पर्ला, उहाँ चाहिँ नभेट्ने को जानिया राणा शासनसँग हामीले डिबेट गऱ्यौँ होइन, त्यो उहाँलाई त भन्नु पाइएन।
अब तपाईँ कुरा डाइभर्ट नगर्नु न। अहिले मैले भन्दाखेरि तपाईँले मलाई कुरा अहिले त म पोलिटिकल अपोइन्टमेन्ट हो, मलाई होइन।
तपाईँको मेयर, तपाईँ कर्मचारी हो कि मेयर साहबको चौकी हो, तपाईँ पर्सनल मान्छे हो? किन मेयर साहबले हामीले आवाज उठाउनु पाउँछ, किन नभेट्नु भएन मेयर साहबले आज?
अहिले तपाईँहरूले अर्को कुरा गर्ने भनेर मलाई बोलाउनु नभए होइन
तपाईँ मैले सुन्नु गर्न पाइयो मलाई, सुन्नु सुन्नु
बसेको कुरा गर्नु न,
अहिलेको कुरामा सुन्नुहोस् न, अहिले कुरा डाइभर्ट नगरौँ भन्ने तपाईँहरूले भने होइन।
एकाधिकार उहाँले किन डिबेट गर्नु पर्यो?
सर यस्तो
यो कुरामा
एकाधिकार हो तपाईँको सर?
होइन, उहाँ सचिवालय पनि
विषयमा कुरा गर्नुहोस् न,
उहाँले बोल्ने कुरा होइन कि राजनीति गर्ने उहाँले फन्डमा आउनु पर्यो, विषयमा किन नगर्ने?
विषयमा कुरा गर्नुहोस् न। तपाईँले अघि विषय अन्तर नगर्ने भने मेयर साहबले सबैलाई भेट्दै हिँड्नुहुन्न नि त।
मेयर साहबले किन भेट्नु भएन? आज हाम्रो योजना मेयर साहबले भेट्ने उहाँको जनताको प्रतिनिधि होइन, नभेट्ने को होला?
होइन
उहाँले नेबिसंघलाई हामी रेकग्नाइजै गर्दैनौँ यो संस्थामा।
उहाँको जनताको प्रतिनिधि होइन। नेमिसँग तपाईँहरूका भेट्न भने हामी समस्या ल्याएर आउने हो, व्यक्तिगत
हो, हामी त्यही त, हामी
होइन,
लिएर भेट्न आउने
उहाँहरूलाई रेकग्नाइज गर्छौँ, तपाईँहरू
मेयर साहबको पहिले टाइम लिनुभएको भए
तपाईँले
एउटा अगुवाको रूपमा
भेट्नुहुन्थ्यो।
गर्न पाउँदैन कि, बुझ्नुभयो?
गर्छौँ, हामी संस्थालाई रेकग्नाइज गर्दैनौँ क्या।
ल सुनौ न, बहस डाइभर्ट भयो, बहस डाइभर्ट भयो।
हजुरहरूले
अब हामी एउटा यो पत्र पढेर तपाईँलाई हस्तान्तरण गर्छौँ, अनि त्यसपछि चाहिँ फेरि हामी चाहिँ यही विषयमा रिपिट गरेर आउनु नपरोस्, अरू
हुन्छ।
दसैँ तिहारपछि आउँछौँ, फेरि हामी आउनु पर्ला।
पोलिसीका कुराहरूमा आउनु परोस् होइन भने पढाउँ त यो।
यो चाहिँ।
परोस् काका हाँसेर मुस्कान सहितको।
हामीले यो तपाईँहरूले दिएको कतिपय राजनीतिक इस्युका कुराहरू माथिसम्म पुऱ्याउँछौँ, हामीबाट हुने समाधान हुने हामीले गर्छौँ।
ठिकै।